ल, सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ। हामी तपाईहरुको नेपाली सेसनमा छौँ। आज धेरै दिनपछि म तपाईहरु माझमा उपस्थित हुन पाउँदा निकै खुसी लागेको छ। के छ साथीहरू, तपाईहरुको हालखबर के छ? कहाँदेखि हेर्दै हुनुहुन्छ, कहाँदेखि सुन्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्नुहोस् त। के छ दसैँ तिहारको माहौल कस्तो भइरहेछ, कृपया सबैजना कमेन्ट गर्नुहोस् त। के भइरहेछ? रमाइलोमै समय व्यतीत गरिराख्नु भएको छ कि अलिकति पढिराख्नु भएको छ कि के छ साथीहरू? ए ल ठिक छ, त्यसो भए ल ढिलो नगरिकन म तपाईहरुको विषयवस्तुतर्फ प्रवेश गर्छु। आजको तपाईहरुको विषयवस्तु यस्तो छ कि कुरै नगर्नुहोस्। तपाईहरुले त्यो विषयवस्तु नआउने भन्ने छँदै छैन, 100% प्रत्येक वर्ष आउने गर्छ, प्रत्येक वर्ष। ल अब हेरौँ है त। ल हेर्नुहोस् त, प्रतिवेदन लेखन, प्रतिवेदन लेखन सम्बन्धी जानकारी भन्ने छ 7.5। तल प्रतिवेदन सँगसँगै तल निवेदन पनि हुन्छ। यो प्रतिवेदन सँग सम्बन्धित कुरा प्लस तपाईँको कहिले प्रतिवेदन कहिले निवेदन भन्ने कुरा चाहिँ आउँछ। मैले निवेदन पनि तल राखिदिएको छु, माथि चाहिँ प्रतिवेदनसँग सम्बन्धित जानकारी। ठिक छ। तपाईहरूलाई लाग्न सक्छ सर हरेक वर्ष आउँछ भन्ने होला, हरेक वर्ष आउँछ यो प्रश्न। निबन्ध प्रतिवेदनका कुराहरू अनि बुदा टिपोटका कुराहरू, टिप्पणी लेखनका कुराहरू यी हरेक वर्ष आउँछन्। तपाईहरूलाई जुनसुकै समयमा पनि सोधिराख्ने प्रश्नहरू चाहिँ हुन्। यसको अङ्कभार रहेको छ 7.5। पहिला चाहिँ 10 मार्क्स सोध्थ्यो भने जतिखेर चाहिँ नेपाली 60 र अङ्ग्रेजी 40 सोध्ने गर्थ्यो। त्यसपछि चाहिँ विषयवस्तुलाई परिमार्जित गरेर अर्थात् पाठ्यक्रम परिमार्जित गरिसकेपछि अहिले नेपाली पनि 50 सोध्छ र अङ्ग्रेजी पनि 50 सोध्छ। 50 सोध्दै गर्दाखेरि अहिले यसको अङ्कभार घटाएर चाहिँ 7.5 राखेको छ। ठिक छ। ल अब हामी लागौँ विषयवस्तुतर्फ। के हो त प्रतिवेदन भनेको? प्रतिवेदन भन्नाले के बुझिन्छ, यो कुराहरू चाहिँ हेर्नु पर्यो। प्रतिवेदनको परिभाषा पहिला चाहिँ खासमा प्रतिवेदन भनेको के हो भन्ने कुरा यदि तपाईहरूले बुझ्नु भएन भने लेख्न सक्नुहुन्न, यति चाहिँ म भनिदिन्छु। तसर्थ सर्वप्रथम तपाईहरूलाई यो कुराको जानकारी हुनु पर्यो कि सम्बन्धित विषयवस्तुको परिभाषा है, त्यो कुराको परिभाषा तपाईहरूले जान्नै पर्ने हुन्छ। जब तपाईले परिभाषा जान्नुहुन्छ त्यसपछि परिभाषा जानिसकेपछि है प्रतिवेदन भनेको के हो भन्ने कुराको ज्ञान हुन्छ। र सँगसँगै त्यसपछि म तलतिर जान्छु, प्रतिवेदन लेख्दा ध्यान दिनुपर्ने कुराहरू र प्रतिवेदन कस्ता खालका प्रतिवेदनहरू हुन्छन्, कुन कुन विषयवस्तुसँग सम्बन्धित प्रतिवेदनहरू आउन सक्छन्, त्यो कुरा सँगसँगै केही दुई चारवटा प्रतिवेदनका नमुनाहरू अर्थात् तपाईहरूलाई के भन्छन् परीक्षामा सोध्न सक्ने खाले दुई चारवटा मैले चाहिँ प्रतिवेदनका नमुनाहरू पनि लिएर आएको छु। ल हेरौँ है त प्रतिवेदनको परिभाषा। प्रतिवेदन भन्नाले कुनै पनि कार्य, घटना, अवलोकन, अनुसन्धानको निष्कर्षलाई स्पष्ट, यो कुरा चाहिँ नभुल्नुहोस्, स्पष्ट, सङ्गठित, औपचारिक ढङ्गले प्रस्तुत गर्ने लिखित दस्तावेजलाई के भनिन्छ? प्रतिवेदन भनिन्छ। के भनिन्छ? प्रतिवेदन भनिन्छ। फेरि भन्छु म, प्रतिवेदन भन्नाले कुनै पनि कार्य, जस्तै कुनै काम गरेको हुन सक्छु, अर्थात् हामीले म एउटा कुरा चाहिँ भन्छु, भदौ 29 गते बाल दिवस मनाउँछ नि हामीले, बाल दिवस मनाएको हुन सक्छ होइन। घटनापछि चाहिँ के भन्यो हामीले? अवलोकन, कुनै हामी चाहिँ अवलोकन, शैक्षिक भ्रमण भन्छु नि, विभिन्न विद्यार्थी कालमा हामी विभिन्न अवलोकन शैक्षिक भ्रमणमा गएकै कुरा हो होइन। त्यसपछि अर्को रहेको छ अनुसन्धान। अनुसन्धानका कुराहरू भए, खोज अनुसन्धान होइन, जस्तै घटना भन्यौँ नि त्यो मात्रै घटना होइन, अरू घटना पनि, जस्तै मानुस कि हामी हवाई दुर्घटना, सडक दुर्घटना लगायतका अन्य विभिन्न दुर्घटनाहरू हुन सक्छन् है, सकारात्मक पनि हुन सक्छन्, नकारात्मक पनि हुन सक्छन्। यो कुरा चाहिँ ख्याल राख्नुपर्छ। यसैलाई सुसङ्गठित, स्पष्ट, औपचारिक ढङ्गले लेखिने लिखित दस्तावेजलाई चाहिँ के भनिन्छ रे? प्रतिवेदन भनिन्छ। प्रतिवेदनले निर्णय लिन, समीक्षा गर्न, कुनै पनि कुराहरूको चाहिँ निर्णय लिनका लागि, समीक्षा गर्नका लागि र सुझाव सल्लाह र सहयोग पुर्याउँछ है, सुझाव सल्लाह र सहयोग पुर्याउँछ। भ्रमण, भ्रमण भनेको एक ठाउँबाट अर्को ठाउँमा जाने है, यात्रा भनेको पनि करिब करिब त्यही नै हो।
पदयात्रा भनेको हिँडेर जाने है, अध्ययन, अवलोकन, अनुसन्धान अनि परीक्षण वा अन्य कुनै पनि कार्यक्रम आधारित भई कुनै घटना वा विषयको सम्बन्धमा प्रस्तुत गरिने विवरणात्मक लेखलाई प्रतिवेदन भनिन्छ। ल फेरि हेर्नुहोस् त, कुनै पनि चाहे भ्रमण होस्, चाहे यात्रा होस्, चाहे अध्ययन होस्, चाहे पदयात्रा होस्, अर्थात् तपाईँको परीक्षण होस् वा कुनै पनि कार्यक्रममा आधारित भई कुनै घटना वा विषयवस्तुका सम्बन्धमा प्रस्तुत गरिने विवरणात्मक लेखलाई प्रतिवेदन भनिन्छ। के भनिन्छ? प्रतिवेदन भनिन्छ। अब म सजिलो तरिकाले भनिदिन्छु तपाईहरुलाई, कृपया ध्यान दिनुहोस्। प्रतिवेदन भनेको के हो भने कुनै पनि घटना अवलोकन, जस्तै मानुस कि हाम्रो देश नेपाल त भौगोलिक रूपमा के भन्छन् तीन भागमा विभाजित छ, हिमाल पहाड तराई छ, बाटोघाटो यस्तो छ, विभिन्न समयमा चाहिँ हवाई दुर्घटना, तपाईँको चाहिँ सडक दुर्घटना लगायतका विभिन्न दुर्घटनाहरू हुन्छन्। सँगसँगै कुनै अब के भन्छन् चोरी डकैती लगायतका विभिन्न आपराधिक क्रियाकलाप हुन्छन्, ती पनि घटना नै हुन् है। घटना अवलोकन, मानुस कि हाम्रो देश त अवलोकन गर्नका लागि पर्यटनका लागि त एकदमै सम्भावित देश हो, पर्यटनहरू आउने गर्छन्, तिनीहरूले चाहिँ म यहाँ आएँ, यो यो काम गरेँ भनेर लेखिने अवलोकन भ्रमण, जस्तै हामी पनि जान्छौँ विभिन्न ठाउँमा, हामी पनि भ्रमण गर्न जान्छौँ कि जाँदैनौँ, हो त्यो कुरा भए वा अनुसन्धानका कुराहरू पनि हुनसक्छ। विभिन्न अनुसन्धानका कुराहरूमा जस्तै हामी अध्ययन सँगसँगै अनुसन्धानका लागि कुनै पनि नयाँ कुराको खोज तथा जानकारीका लागि विभिन्न ठाउँमा जाने गर्छौँ। त्यो ठाउँमा जाँदाखेरि चाहिँ हामीले के के कामहरू गऱ्यौँ त नि है, त्यहाँ जानदेखिको पदयात्रा अर्थात् जुनसुकै यात्रादेखिको भ्रमणमा जाँदादेखिको त्यहाँ गरेका हरेक एक्टिभिटिजहरूको बारेमा हामीले लेख्छौँ भने त्यही प्रतिवेदन हो, केही सोच्न पर्दैन है। त्यो प्रतिवेदन भनेको सजिलो। त्यही भएर जस्तै मान्नुहोस् कि भोलिका दिनमा तपाईँहरूले यो कुराको प्रतिवेदन पनि लेख्न सक्नुहुन्छ कि मान्नुहोस् कि भोलि तपाईँ प्रहरी सहायक निरीक्षकको जागिर खानका लागि दरखास्त आवेदन दिएको मितिदेखि तपाईँ पास आउट हुन्जेलसम्मको समयावधिमा तपाईँले गर्नुभएको दुःख, तपाईँले गर्नुभएको सङ्घर्ष, तपाईँले गर्नुभएको मिहिनेत र तपाईँले कुन कुन ठाउँमा जानुभयो, यो कुराहरू लेख्नु पनि नै के हो भने प्रतिवेदन नै हो। ठिक छ, हो सजिलो भाषामा पहिला प्रतिवेदन भनेको के हो यो कुरा चाहिँ बुझ्यौँ। त्यसपछि कुनै घटना वा विषयको बारेमा सङ्कलन गरिएका सूचना तथ्याङ्क विषयवस्तु अनुसार कर्मबद्ध रूपमा, फेरि भन्न त मैले अघि भने नि त तपाईँले होइन, हो विज्ञापन खोलेर तपाईँले चाहिँ दरखास्त आह्वान दिएदेखि चाहिँ अन्तिम नतिजा प्रकाशन भएर अर्थात् तपाईँ भोलि जागिर खाएर पास आउट हुन्जेलसम्मको चाहिँ त्यो कर्मिक रूपमा चाहिँ सिलसिलेवार तथ्य अनि परक रूपमा चाहिँ कर्मबद्ध रूपमा लेख्नुपर्ने हुन्छ, अर्थात् प्रस्तुत गरिन्छ। प्रतिवेदन विषयपरक वस्तुपरक है, विषयपरक वस्तुपरक स्पष्ट अनि विवेचित, अब विवेचना भनेको व्याख्या गरिएको र निष्कर्षमा आधारित हुनुपर्छ। केमा? निष्कर्षमा आधारित हुनुपर्छ। प्रतिवेदन तयार पार्ने व्यक्तिको नाम, कसले पारे हो त प्रतिवेदन तयार, उनको नाम लेख्नु पर्यो, पद लेख्नु पर्यो, पद छ भने कुनै संस्था हो भने संस्था प्रस्तुत गरिएको हुन सक्छ भने प्रतिवेदनको विषयवस्तु र घटनाको सम्बन्धमा स्पष्ट गरिएको हुन्छ। अब त्यहाँ चाहिँ प्रतिवेदन तपाईँहरूलाई प्रश्नमा दिएकै हुन्छ, नभए चाहिँ तपाईँको क ख ग घ भनेर दिएको हुन्छ प्रश्नमा, त्यहाँ अनिवार्य रूपमा प्राय दिएकै हुन्छ। ठिक छ, ल त्यसपछि म अलि तल गएँ, प्रतिवेदनको उद्देश्य। यो प्रतिवेदन किन लेख्नुपर्छ त भन्ने कुरा चाहिँ उद्देश्य के का लागि चाहिँ लेख्ने त प्रतिवेदन, अर्थात् उद्देश्य, यसको खास उद्देश्य चाहिँ के हो भन्ने कुरा दुई चारवटा उद्देश्यहरू मैले राखेको छु है। प्रतिवेदन लेखनका उद्देश्यहरू: कुनै कार्यक्रम, परियोजना वा कार्यको विवरण अभिलेखीकरण गर्न। जस्तै मान्नुहोस् तपाईँको के भन्छन्, केन्द्रीय प्रहरी कार्यालय महाराजगञ्ज, प्रदेश प्रहरी कार्यालय मान्नुहोस् कि दिपाइलमा चाहिँ भ्रमणका लागि अर्थात् कुनै पनि के भन्छन् तपाईँको विभिन्न परियोजनाका लागि विभिन्न कार्यक्रम लगेर चाहिँ जान्छन् भने यो कुराहरूको ज्ञान सिप अनि भनौँ न ती कर्मचारीहरूको विवेकमाथि चाहिँ के कस्तो भइरहेछ, अपराध अनुसन्धानका प्रक्रियाहरू कस्तो भइरहेछन्, त्यहाँको प्रहरी कर्मचारीले के कस्तो प्रकृतिको क्रियाकलापहरू अनुसन्धानमा चाहिँ गरिरहेछन्, स्थानीय स्तरका व्यक्तिहरूको गुनासो कसरी चाहिँ व्यवस्थापन गरिरहेछन् र अपराध अनुसन्धानका कुराहरू लगायत अनि चोरी डकैती नियन्त्रणका कुराहरू के कसरी गरिरहेछन् भन्ने कुराको जानकारी लिनका लागि पनि यसले महत्त्वपूर्ण उद्देश्य निर्वाह गर्दछ। र सँगसँगै अर्को कुरा रहेको छ तपाईँको चाहिँ के छ भने सम्बन्धित निकायलाई यथार्थ जानकारी उपलब्ध गराउन। जस्तो मान्नुहोस् कि भोलिका दिनमा मैले भने केन्द्रीय प्रहरी कार्यालय चाहिँ महाराजगञ्ज, प्रदेश प्रहरी तालिम केन्द्र दिपाइलमा गइसकेपछि त्यहाँको चाहिँ अनि सम्बन्धित सुरक्षा सम्बन्धी निकायहरू अर्थात् सम्बन्धित निकायमा भएका जानकारीहरू के के छन् त नि, ती प्रहरी कर्मचारीहरूले काम गरिरहेको छन् कि छैनन्, के छन् भन्ने कुरा प्रतिवेदन माग्न पनि सकिन्छ। के गर्न सकिन्छ? प्रतिवेदन माग्न पनि सकिन्छ। त्यसपछि रहेको छ सुधारका लागि सुझाव वा सिफारिस गर्ने। अब हेर्नुहोस् कि सबै कुराहरू राम्रो नै हुन्छ भन्ने त छैन नि। कुनै अवस्थामा काम गर्दै जाँदाखेरि कहिलेकाहीँ चाहिँ केही कुराहरू चाहिँ भनौँ न त्रुटिको रूपमा, समस्याका रूपमा पक्कै पनि उब्जिने गर्छन्। ती समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने कुरामा चाहिँ सिफारिस वा सुझाव सल्लाह गर्ने। मान्नुहोस् कि भोलिका दिनमा तपाईँ हाम्रो गाउँठाउँमा इलाका प्रहरी कार्यालय चौकीहरू चाहिँ विभिन्न छन् नि, वडा प्रहरी कार्यालय, ती वडाले सबै कामहरू सजिलैसँग सम्पन्न गर्न सक्छन् भन्ने छैन। त्यसका लागि स्थानीय प्रशासनको रोहबरमा चाहिँ उनीहरूसँग समन्वय गर्नु पर्यो कि उनीहरूको सिफारिसमा फेरि चाहिँ त्यहाँ स्थानीय क्षेत्रमा चाहिँ जनसङ्ख्याको आधारमा फेरि प्रहरी बढी चाहिँ अनि आवश्यकता परेको छ कि प्रहरी परिचालन गर्नुपर्ने अवस्था के छ भन्ने कुरा लगायतका सुधारका लागि सुझाव पनि दिने गर्छ। त्यसपछि रहेको छ निर्णय प्रक्रियामा सहयोग पुर्याउँछ। अब भोलिका दिनमा मान्नुहोस् एउटा प्रहरी सङ्गठनलाई के के कुराहरूको आवश्यक परेको छ भन्ने कुरा छ। जब ती प्रहरी कर्मचारीले स्थानीय क्षेत्रमा अर्थात् सङ्घ प्रदेश र स्थानीय तहमा चाहिँ काम गर्दै जाँदाखेरि चाहिँ उनीहरूले के के समस्याहरू पाएका छन्, उनीहरूका समस्याहरू के छन्, उनीहरूका गुनासोहरू के के छन् भन्ने कुराको निष्कर्ष निकाल्नका लागि पहिला समस्याहरू छन् भन्यो भने निर्णय प्रक्रियामा त पक्कै पनि सहयोग पुर्याउँछ कि पुर्याउँदैन। जस्तै मान्नुहोस् कि हात हतियारको समस्या हुनसक्छ होइन, जस्तै मान्नुहोस् कि अपराध नियन्त्रणमा चाहिँ तपाईँको विभिन्न दमकलहरूको, विभिन्न सुरक्षा निकायका संयन्त्रहरूको आवश्यकता हुनसक्छ। हो, यी निर्णय प्रक्रियामा चाहिँ के गर्न सहयोग गर्छ रे, सहयोग पुर्याउने मद्दत गर्दछ। ठिक छ। त्यसपछि अब चाहिँ अति उपयुक्त टपिक आएको छ, ल हेर्नुहोस्, यो कुरालाई चाहिँ तपाईँले विशेष ख्याल राख्नुपर्ने हुन्छ। लेखन गर्ने तरिका अर्थात् लेख्ने तरिका। अब भन्यो हामीले प्रतिवेदन लेख्ने कसरी लेख्ने भन्ने कुरा चाहिँ प्रतिवेदनको विषयवस्तु स्पष्ट हुने हो, त्यस सामग्री व्यवस्थित सङ्कलन गर्ने। पहिला चाहिँ कसरी चाहिँ व्यवस्थित गर्ने हो, अर्थात् तपाईँको टपिक चाहिँ पहिला हेर्नु पर्यो। त्यो टपिकको आधारमा तपाईँले लेखेको विषयवस्तु अर्थात् त्यो टपिकले दिएको विषयवस्तु चाहिँ कस्तो प्रकृतिको हो, कुन घटनासँग सम्बन्धित छ, त्यो कुरा पहिला थाहा पाउनु पर्यो। र त्यो थाहा पाइसकेपछि त्यस सामग्रीलाई व्यवस्थित रूपमा सङ्कलन गर्ने। व्यवस्थित रूपमा सङ्कलन गर्ने भनेको बुँदा टिपोट गर्ने, अर्थात् क्रमिक रूपमा एकपछि एक अर्को के के घटनाहरू भइरहेछन् ती घटनाहरूको बारेमा यथोचित रूपमा चाहिँ के गर्नु पर्यो, जानकारी लिनु पर्यो। ठिक छ। अनि शीर्षकलाई स्मरण गराउने अर्थात् स्मरण गर्ने। कुन शीर्षकमा लेख्नुपर्ने हो त हामी, सडक दुर्घटना छ कि कुनै के भन्छन् तपाईँको के भन्छन् साइबर अपराधहरूसँग सम्बन्धित छ कि हो, यो कुराहरू चाहिँ पहिला थाहा पाउनु पर्यो। अनि समय, स्थान, सन्दर्भलाई स्मरण मिलाउने। जस्तै मान्नुहोस् कि आज मिति 2000 यति साल यति महिना यति गतेका दिन काठमाडौँदेखि अनि के भन्छन् पोखरा जाँदै गरेको ना 7 ख यति यति नम्बरको बस र यति यति नम्बरको ट्रक एक आपसमा ठोकिँदा यो ठाउँमा चाहिँ हैन यो दुर्घटना भयो भनेर चाहिँ यी कुराहरू समय, स्थान, सन्दर्भलाई चाहिँ विशेष रूपमा चाहिँ तपाईँले प्राथमिकतामा राख्नुपर्ने हुन्छ। ठिक छ। त्यसपछि प्रतिवेदनमा तथ्यपूर्ण र विवरणात्मक विचार प्रस्तुत गर्ने। अब तथ्य हुनु पर्यो, साँचो हुनु पर्यो भनेको त्यो झुटा विवरण हुनु भएन भने हो है, साँचो जस्तो लाग्नु पर्यो त्यहाँ पढ्दाखेरि पनि। सबै कुरा त साँचो हुन्छ भन्ने छैन, तर पनि समसामयिक नै आउँछ तपाईँलाई प्रतिवेदन लेख्न। त्यो कुरा चाहिँ त्यो पाठकलाई चाहिँ साँचो लाग्नु पर्यो, अर्थात् त्यो तपाईँले चाहिँ त्यो झुटा जस्तो विवरण चाहिँ प्रस्तुत गर्न भएन भनेको, तथ्यपरक हुनु पर्यो र विवरणात्मक हुनु पर्यो। त्यसले चाहिँ केही न केही सङ्केत चाहिँ पक्कै पनि झल्काउनु पर्यो। त्यसपछि भाषागत दोष हटाएर पेश गर्ने, भाषागत तपाईँको दोष हटाउने, जो त्यो भनेको के हो भने शुद्ध अशुद्धको कुरा, तपाईँहरूले लेखेको कुरा त्यो भाषागत कुनै त्रुटिहरू छ कि दोष छ कि शुद्ध अशुद्धको कुराहरू के कस्तो छ, हो यो कुराहरूलाई विशेष रूपले चाहिँ तपाईँले चाहिँ ख्याल राख्नुपर्ने हुन्छ। त्यसपछि प्रतिवेदन लेखनमा शुद्ध र प्रभावकारिता दिनुपर्छ, प्रभावशाली अर्थात् शुद्ध र प्रभावशाली हुनु पर्यो। त्यो लेखेको कुरा चाहिँ बलियो हुनु पर्यो, ताकि त्यो लेखेको कुरा राम्रो हुनु पर्यो, जसले गर्दा पाठकले तपाईँको प्रश्न कपी चेक गर्दै गर्दाखेरि चाहिँ तपाईँले लेखेको कुरा र पाठकले चाहिँ मागेको कुरा अर्थात् प्रश्नले मागेको कुरा चाहिँ शुद्ध हुनु पर्यो र प्रभावशाली हुनु पर्यो भनेको। ठिक छ। त्यसपछि अन्त्यमा तयार गर्ने व्यक्तिको नाम, मैले अघि पनि भने तयार गर्ने व्यक्ति कुन हो, अर्थात् कुनै संस्था हुनसक्छ, व्यक्ति हुनसक्छ, पद र संस्था भए संस्था उल्लेख गर्ने। जस्तै मान्नुहोस् कि तपाईँको चाहिँ मैले के भनेको थिएँ भने प्रहरी प्रधान कार्यालय हो कि अर्थात् प्रदेश प्रहरी कार्यालय हो कि, यो कुरालाई चाहिँ तपाईँले चाहिँ मनन गर्नुपर्ने हुन्छ। ठिक छ। के छ साथीहरू, बुझिराख्नु भएको छ यतिसम्म? कमेन्ट गर्नुहोस् त, के छ बुझिराख्नु भएको छ? म तपाईँहरूको कमेन्ट लगिरहेको छु। के छ बुझिराख्नु भएको छ? यस सर भन्नुभएको छ ग्यालेक्सी नोट 8ले।
भरिसके तपाईँहरू आफ्नो चाहिँ यसो नाम लेख्नु होला, मलाई पनि वाचन गर्नका लागि सजिलो हुन्छ है। तपाईँहरूले भरिसके आफ्नो नाम लेख्नु होला, मलाई पनि वाचन गर्न अर्थात् तपाईँहरूलाई सोध्नका लागि पनि। अब ग्यालेक्सी भन्न चाहिँ कसरी मैले नाम उच्चारण गर्ने हेर्नुहोस् त, होइन, त्यो त मोबाइलको नाम हो, त्यसैले सकिन्छ भने यसो आफ्नो व्यक्तिगत नाम राख्नु होला, केही पनि फरक पर्दैन, ठिक छ। ल त्यसो भए म अलि तलतिर लागेँ है। एकपल्ट यो कुरालाई पनि हेरौँ है। प्रतिवेदनको सामान्य संरचना, प्रतिवेदन कस्तो हुनुपर्छ भनेको है, प्रतिवेदनको सामान्य संरचना कस्तो हुनुपर्छ त प्रतिवेदन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ शीर्षक, पृष्ठभूमि भन्छ नि, प्रतिवेदनको नाम अनि तयारी गर्ने निकाय वा मिति। मैले भने नि माथि चाहिँ तपाईँको मिति 2000 यति महिना यति गते अनि केन्द्रीय प्रहरी कार्यालय कुन हो त्यो तल आउँछ। म तपाईँहरूलाई चाहिँ त्यो अहिले चाहिँ देखाउँछु मैले नमुना है, त्यो कुरा चाहिँ राख्ने। त्यसपछि पूर्ववक्ता अर्थात् पूर्वरूप, भूमिका, भूमिका भनेको सामान्य भूमिका, उद्देश्य वा सीमाहरू, यी कुराहरू चाहिँ राख्नै पर्ने हुन्छ। र मुख्य भागमा चाहिँ अनि तथ्य प्रस्तुतिकरण वा विश्लेषण गर्ने। के भएको हो त, जस्तै मान्नुहोस् कि सडक दुर्घटना हो भने कसरी भएको हो, कुन ठाउँमा भएको हो, के कारणले हुनसक्छ भन्ने कुरा चाहिँ लेख्नुपर्छ र निष्कर्ष र सिफारिस लेख्नुपर्छ त्यसपछि, ठिक छ। त्यसपछि अन्तिममा दुई चारवटा क ख ग घ I I अर्थात् I I I भनेर पनि तपाईँले लेख्न सक्नुहुन्छ। अन्तिममा दुई चारवटा चाहिँ कुनै न कुनै सुझाव भयो भने अझै राम्रो हुन्छ। सुझाव लेखिसकेपछि सुझाव आवश्यक परेको अनि मिति, तपाईँको दस्तावेज, तालिका वा ग्राफमा चाहिँ त्यो कुरा पनि राख्न सक्यो, नभए सुझावमा पनि राख्न सक्यो। मैले तल तपाईँलाई चाहिँ त्यो नमुनाहरू ल्याएको छु, एक दुईवटा नमुनाबाट तपाईँलाई अझै स्पष्ट हुन्छ, ठिक छ। त्यसपछि रहेको छ प्रतिवेदनका प्रकारहरू। के अरे प्रतिवेदनका प्रकारहरू। तपाईँलाई भोलि ठ्याक्कै प्रश्न आउँछ, त्यो प्रश्न तपाईँले हेर्ने बित्तिकै चाहिँ सरले यो चाहिँ प्रश्न यो प्रकृतिको हो भन्ने कुरा चाहिँ नभुल्नु होला। यो भनेको एकदमै महत्त्वपूर्ण हो। यो प्रकृतिको कुन कुन प्रकृतिको प्रश्न हो, त्यसैलाई तपाईँले आधार मानेर अहिले पढ्ने हो भने परीक्षा हलभित्र तपाईँले जाने बित्तिकै प्रश्नपत्र तपाईँको हातमा आउने बित्तिकै तपाईँलाई यो कुरा चाहिँ कन्फिडेन्ट रूपमा चाहिँ ढुक्क रूपमा के चाहिँ गर्न सक्नुहुन्छ भने यो प्रकृतिको प्रतिवेदन हो है भन्ने कुरा चाहिँ मजाले थाहा पाउन सक्नुहुन्छ। त्यसैले यो कुरालाई ख्याल राखौँ। ल हेर्नुहोस्, घटना सम्बन्धी प्रतिवेदन के हो त? घटना सम्बन्धी प्रतिवेदन भनेको कुनै घटनाका आधारमा आवश्यक विषयवस्तुलाई समेटेर प्रतिवेदनको खाका अनुसारको ढाँचामा प्रस्तुत गरिने प्रतिवेदन यस अन्तर्गत पर्दछ। अर्थात् प्रतिवेदन कुनै घटनासँग सम्बन्धित छ भने यो घटनासँग सम्बन्धित प्रतिवेदन हुन्छ। घटनाको सम्बन्धमा सत्य तथ्यपरक सम्पूर्ण विवरणहरू समेटेर घटना सम्बन्धी प्रतिवेदन तयार गरिन्छ। मैले अघि पनि भने त्यो घटना जस्तै मान्नुहोस् कि तपाईँको के हुन सक्छ, सडक दुर्घटना हुन सक्छ, हवाई दुर्घटना हुन सक्छ, हो यो कुरा चाहिँ तपाईँले चाहिँ अनि घटनासँग सम्बन्धित हुन सक्छ। जस्तै मान्नुहोस् कि बालबालिकाहरू चोरी हुन्छन् नि, हुन्छन् कि हुँदैनन्? हो बालबालिकाहरू चोरी सम्बन्धी पनि हुन सक्छ, कुनै बलात्कारसँग सम्बन्धित घटना हुन सक्छ। त्यो कुराहरूको अनुसन्धान गर्ने भनेको त प्रहरीले हो कि होइन? हो यो कुरा चाहिँ तपाईँहरूले चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि रहेको छ, मैले यहाँ पुगेँ, अन्तमा घटनाको अनि कारण पत्ता लगाउने। के कारणले? मान्नुहोस् हिजो अस्ति म घर जाँदै गर्दाखेरि चाहिँ बाटोमा दुई तिनवटा बसहरू चाहिँ मैले चाहिँ अनि के भन्छन् दुर्घटना भएको अवस्थामा देखेँ। त्यो के कारणले रहेछ भन्दाखेरि चाहिँ मैले नजिकै भएको चाहिँ त्यहाँ अनि प्रहरी अधिकृतहरूलाई चाहिँ मैले सोधेँ, अर्थात् जुनियर प्रहरी कर्मचारीलाई सोधेँ। उहाँहरूलाई सोध्दै जाँदाखेरि चाहिँ ड्राइभर निदाएको हुनसक्छ सर भन्नुभयो। त्यो प्रारम्भिक अनुसन्धान अनुसार भनेर चाहिँ यस्ता शब्दहरूलाई चाहिँ राख्नुपर्छ। मैले तल चाहिँ तपाईँहरूलाई चाहिँ त्यो एक एक बुँदाहरू चाहिँ त्यहाँ भन्छु है। प्रारम्भिक प्रहरीको प्रारम्भिक प्रतिवेदन अनुसार चाहिँ अनि रातिको समयमा चाहिँ ड्राइभर सुतेको हुनसक्छ, मापसे गरेको हुनसक्छ, लगायतको तपाईँको बाटो क्रस गर्दा हुनसक्छ। यी कुराहरू चाहिँ आफूले सक्दो सुइटेबल अर्थात् मिल्ने हिसाबले राख्नुपर्ने हुन्छ, ठिक छ। त्यसपछि रहेको छ तपाईँको चाहिँ घटना पत्ता लगाई भविष्यमा यस्ता क्षति हुने घटनालाई न्यूनीकरण गर्न सुझाव पेश गर्ने। मैले भने नि अब मापसे नगरिकन चाहिँ के भन्छन् यातायातका साधनहरू चलाउने, अनि के भन्छन् ट्राफिक नियमको पालना गर्ने र समयमै चाहिँ कुनै बाढी तथा के भन्छन् विभिन्न किसिमका प्राकृतिक प्रकोपहरू आउने सम्भावना देखिएमा चाहिँ भरिसके गाडी यथावत रोकेर चाहिँ यात्रुहरूसँग चाहिँ सहकार्य गर्ने। यो कारणले गर्दाखेरि चाहिँ हामीले यात्रा रोक्का गरेका हौँ, तपाईँहरूको ज्यानको पनि जोखिम हुन सक्छ भन्ने कुरा जस्ता कुरा जानकारी दिने भनेको, ठिक छ। अनि प्रयोगात्मक कार्य सम्बन्धी प्रतिवेदन। अब के हो यो प्रयोगात्मक भनेको भन्ने हुनसक्छ। कुनै पनि अध्ययन अनुसन्धान, मैले अघि भने नि अध्ययन अनुसन्धानको सिलसिलामा गरिएको प्रयोगात्मक कार्य प्राप्त विवरणलाई आधार मानेर तयार पारिएको प्रतिवेदन नै के हो? प्रयोगात्मक कार्य सम्बन्धी प्रतिवेदन हो। मान्नुहोस् कि भोलिका दिनमा तपाईँ एउटा प्रहरी सहायक निरीक्षक हुनुभयो। प्रहरी सहायक निरीक्षक भइसकेपछि तालिमभित्र गएको दिनदेखि तपाईँ पास आउट हुन्जेलसम्मको समयको लागि पनि यो प्रयोगात्मक कार्यसँग सम्बन्धित हुनसक्छ, हो कि होइन भन्नुहोस् त? हो, भोलिका दिनमा तपाईँ तालिममा गएको दिनदेखि तालिम गर्दै जाँदा अनि अन्तिम दिनमा तपाईँ पास आउट हुँदै जाँदाको त्यो खुसीको क्षण होइन, त्यहाँभित्र भोग्नु परेका केही ससाना दुःखका कुराहरू, ती कुराहरू लेख्दाखेरि पनि हो यो प्रयोगात्मक कुराहरू चाहिँ कुनै पनि अध्ययन अनुसन्धानको क्रममा अर्थात् कुनै पनि काम गर्दै गर्दाखेरिको चाहिँ, ठिक छ। त्यसपछि रहेको छ सभा समारोह सम्बन्धी प्रतिवेदन। यी चाहिँ सभा समारोह भनेको त सभा भनेको दुई वा दुईभन्दा बढी मानिसहरूको समूह भन्ने प्रायः तपाईँहरूलाई थाहै नै होला। सभा समारोह कुनै पनि कार्यालय, जस्तै मान्नुहोस् कि त्रिभुवन विश्वविद्यालयको चाहिँ स्थापना कालको अवसरमा वार्षिक उत्सव भनौँ न होइन, हो त्यो अवसरमा चाहिँ गरिएका सभा समारोहहरू हुन्छ नि होइन। अनि कार्यालय, निकाय, विद्यालय तथा सङ्घ संस्थाको मासिक, चौमासिक, मैले अघि नै भने नि चौमासिक, वार्षिक लगायतका आवश्यक अनुसारको प्रतिवेदन तयार गर्ने विधि हो। यो चाहिँ हरेक कार्यालयले चाहिँ हामी वार्षिक प्रतिवेदन चाहिँ तपाईँको के भन्छन् अनि असार मसान्तमा चाहिँ राष्ट्रपति समक्ष चाहिँ पेश गर्नुपर्छ, सङ्घीय संसद समक्ष भन्ने कुराहरू पनि हुनसक्छ। र सँगसँगै यो कुरा चाहिँ मान्नुहोस् कि भोलिका दिनमा चाहिँ त्रिभुवन विश्वविद्यालयको चाहिँ तपाईँको दीक्षान्त समारोह हुनसक्छ, सभा समारोह हो, यी कुराहरू पनि तपाईँहरूले चाहिँ ख्याल राख्नुपर्ने हुन्छ, ठिक छ। त्यसपछि भ्रमण अवलोकनसँग सम्बन्धित कुनै पनि निश्चित उद्देश्य लिई नयाँ ठाउँको भ्रमण पश्चात तयार गरिने प्रतिवेदन हो। जस्तै मान्नुहोस् कि तपाईँहरू चाहिँ इलाम जानुभयो, काठमाडौँ बसेको मान्छे कहिले पनि घुम्न गएको छैन, इलाम जानुभयो भने इलाम जानको दिनदेखि कसरी यात्रा गर्नुभयो, कतिजना साथी जानुभयो होइन, लगायतको इलाम घुमिसकेपछि के कुरा पाउनुभयो र इलाममा देखेका कुनै समस्या पनि त हुनसक्छ, सुझावका उपाय पनि त हुनसक्छ। त्यहाँ गयौँ होटेलको समस्या भन्न सक्नुहुन्छ तपाईँ होइन, त्यहाँ गयौँ अब भनौँ न फोहोर मैला व्यवस्थापनको कुरा भन्न सक्नुहुन्छ, एक दुईवटा मिलाएर आफैले लेख्नुपर्ने हुन्छ, ठिक छ। ल ठाउँ अनि उद्देश्यपरक अवलोकन गरेर तयार पारिने प्रतिवेदन अवलोकनात्मक प्रतिवेदन हो। यसमा अवलोकनका सम्बन्धमा गरिएका सम्पूर्ण तथ्यपरक विवरणात्मक विषयवस्तुका बारेमा सुझाव निष्कर्षसहित प्रतिवेदन तयार पार्नुहुन्छ पर्छ। मैले अघि नै भने नि के कुरा त त्यहाँ भ्रमण अवलोकन गर्दै गर्दाखेरि सबै कुरा राम्रै हुन्छ भन्ने हुँदैन नि, त्यो त किनभने त्यो त के भन्छन् तपाईँको जीवनकालसम्मका लागि चाहिँ के अनुभव हुन्छ नि होइन। अनि यो यो काम गर्दै जाँदा बाटोमा यात्रा गर्दै जाँदा यो यो कुराहरू चाहिँ पायौँ हामीले, अर्थात् यो यो कुराहरू भयो भन्ने कुरा, यो त सबै कुरा सुरुवातीदेखि अन्तिमसम्म लेख्नुपर्ने हुन्छ, ठिक छ। ल त्यसपछि अब हामी तलतिर जाऊँ। ल यहाँ हेर्नुहोस्, सर कसरी लेख्ने भन्ने हुनसक्छ, यसरी लेख्ने, कसरी लेख्ने, यसरी लेख्ने है। ल हेर्नुहोस्, प्रश्न सार्न पर्दैन, के गर्न पर्दैन, प्रश्न सार्न पर्दैन। तपाईँले प्रश्न नम्बर 1 मा छ भने 1 लेख्ने, 2 छ भने 2 लेख्ने। माथि मैले लेखाएको छु नि प्रश्न नम्बर 1 उत्तर लेखाएको छु नि, यसरी नै ठ्याक्क तरिकाले लेख्नु होला, ठिक छ। प्रश्न नम्बर 1 उत्तर लेख्ने। अब केसँग सम्बन्धित हो त्यहाँ टपिक तपाईँलाई प्रश्न दिएकै हुन्छ, त्यो टपिकबाट चाहिँ तपाईँले चाहिँ यसरी चाहिँ लेख्नु होला। भदौ 29 गते बाल दिवस सभा समारोह सम्बन्धी प्रतिवेदन भनेर कति आनन्द तरिकाको छ हेर्नु त। अनि हो यसरी तपाईँले लेख्नु पर्यो। यसरी टक्क लेखिसकेपछि यो चाहिँ तपाईँको चाहिँ एउटा के हो, अनि प्रतिवेदनको चाहिँ तपाईँको के भन्छन् यसलाई टपिक अर्थात् प्रश्न, प्रश्नले केसँग सम्बन्धित मागेको हो भन्ने कुरा चाहिँ है, यो चाहिँ भयो शीर्षक। त्यसपछि बाल अधिकारको अब हेरौँ है, म पढ्दै जान्छु, तपाईँहरू चाहिँ एकचोटि चाहिँ अवश्य ध्यान दिनुहोस् है। कसरी लेख्ने भन्ने कुरा मैले पहिलो अनुच्छेददेखि प्रत्येक कुराहरूलाई चाहिँ केलाउँदै जान्छु। तपाईँहरूले अलिकति एक्टिभ हुनु पर्यो, चनाखो हुनु पर्यो। त्यो मोबाइल चाहिँ साइडतिर राखेर एक साइडबाट सुतेर चाहिँ हुँदैन साथीहरू है। एउटा तपाईँले केही नभए भने जुनियर प्रहरी अधिकृतको जागिर खाँदै हुनुहुन्छ है, त्यत्रो असही अधिकृत क्याडेटको जागिर खाँदै हुनुहुन्छ भने त्यो सुतेर चाहिँ भोलिका दिनमा भविष्य बन्छ भन्ने कल्पना नगर्दा पनि हुन्छ। चाहे मलाई यो सरले रिसायो भन्नुहुन्, चाहे जेसुकै भनुन्, मैले चाहिँ भने तपाईँहरूकै लागि भनेको, एक्टिभ हुनु पर्यो। भरिसके यी विषयवस्तुलाई तपाईँले मजाले लेख्ने, लेख्दै पढ्दै गर्ने, लेख्दै पढ्दै गर्ने बानीको विकास गर्यो भने अझै राम्रो हुन्छ। ठिक छ। ल हेर्नुहोस्, सुरुमा मैले के भने शीर्षक राख्ने, प्रश्न पढिसकेपछि त्यहाँ शीर्षक तपाईँले मजाले थाहा पाउनुहुन्छ, शीर्षक दिएकै हुन्छ। ठिक छ। त्यसपछि केही कुरा अर्थात् स्लोगन केही कुरा राख्दा पनि झनै राम्रो भयो है। बाल अधिकारको सम्मान समृद्ध नेपालको आधार भनेर मैले यसरी राखेको छु। तपाईँले अरू कुरा जे पनि राख्न सक्नुहुन्छ, नराख्दा पनि हुन्छ, राख्नै पर्छ कि सर भन्ने हुन्छ, नराख्दा पनि हुन्छ, नजाने भने है। यो जाने राख्दा झनै राम्रो। अनि अब हेरौँ, बागमती प्रदेश स्थित राष्ट्रिय माध्यमिक विद्यालय काठमाडौँको आयोजनामा, काठमाडौँ राष्ट्रिय माध्यमिक विद्यालय काठमाडौँको आयोजनामा 2081 साल भदौ 29 गते बाल दिवस समारोह सम्पन्न भएको छ। कहिले भयो अरे? भदौ 29 गते। कसले गर्यो? राष्ट्रिय माध्यमिक विद्यालय काठमाडौँको आयोजनामा चाहिँ सम्पन्न भएको छ। विद्यालयका प्रधानाध्यापक श्री, नाम लेखे पनि हुन्छ है, विद्यालयका प्रधानाध्यापक श्री को आतिथ्यमा अर्थात् विद्यालयका प्रधानाध्यापकको अनि अध्यक्षतामा भने पनि हुन्छ। यहाँ नाम लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ, केही फरक पर्दैन है। अध्यक्षता र अनि नगर शिक्षा अधिकृत श्री, नाम लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ है। नलेख्दा पनि केही पनि फरक पर्दैन, मैले त्यही भएर खाली छोडेको हो, नलेख्दा पनि हुन्छ। यहाँ म यसरी लेख्ने तपाईँहरूले, विद्यालयका प्रधानाध्यापक र नगर शिक्षा अधिकृतको प्रमुख आतिथ्यमा लेखे पनि हुन्छ, केही फरक पर्दैन। नगर प्रमुखको आतिथ्यमा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा बाल अधिकार, बाल संरक्षण र बालमैत्रिक समाज निर्माणको सन्देश दिने विभिन्न प्रस्तुतिहरू राखिएका थिए। अब चाहिँ यी प्रस्तुतिहरू सन्देश के का लागि राखिएका थिए? बालबालिकाको अधिकार, बाल संरक्षण, बालमैत्रिक समाजको निर्माणको सन्देशका लागि चाहिँ विभिन्न प्रस्तुतिहरू अर्थात् विभिन्न कार्यक्रमहरू, विभिन्न नृत्यहरू त्यहाँ चाहिँ प्रस्तुत गरिएका थिए भनेर चाहिँ तपाईँहरूले चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। त्यसपछि बाल दिवसको अवसर पारेर विभिन्न किसिमका सांस्कृतिक कार्यक्रमहरू, मैले अघि पनि भने सांस्कृतिक कार्यक्रमहरू सम्पन्न भएको छ। कार्यक्रममा नगर शिक्षा अधिकृत र विद्यालय प्रहर व्यवस्थापन समितिका अध्यक्ष लगायत अन्य विभिन्न पदाधिकारीहरूले विद्यार्थीको हक हितका लागि आफ्नो मन्तव्य व्यक्त गर्नुभएको थियो। हो, यो कुरालाई चाहिँ नछुटाउने है, ठिक छ। हामीले के भन्यौँ भने राष्ट्रिय माध्यमिक विद्यालयले चाहिँ 2081 साल भाद्र 29 गते बाल दिवस चाहिँ सम्पन्न गरेको छ। सम्पन्न गरिसकेपछि लेखेको है, सम्पन्न गरेको छ। उक्त कार्यक्रममा चाहिँ विद्यालयका प्रह, नगर शिक्षा अधिकृत, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायतका विभिन्न अभिभावक सङ्घहरूको के भएको थियो, अभिभावक सँगसँगै विद्यार्थीहरूको बाक्लो उपस्थित भएको थियो। उक्त कार्यक्रममा विभिन्न किसिमका बालबालिकाको हक अधिकार संरक्षणका लागि, बालमैत्रिक विद्यालय समाज निर्माणका लागि लगायतका बालबालिकाको पोषण लगायतका विभिन्न कुराहरूको विषयमा चाहिँ के भएको थियो कार्यक्रममा ती प्रस्तुतिहरू राखिएको थियो। सँगसँगै बालबालिकाको हक र हितका लागि विभिन्न किसिमका सडक नाटकहरू, नृत्यहरू है, तपाईँको हाजिरी जफा प्रतियोगिताहरू लगायतका विभिन्न सांस्कृतिक कार्यक्रमहरूको समेत अनि के भन्छन् समेत गरिएको थियो भनेर चाहिँ तपाईँले भन्ने। कार्यक्रमको समुद्घाटन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ज्यूले चाहिँ गर्नुभएको थियो भनेर चाहिँ तपाईँले मजाले लेख्न सक्नुहुन्छ। त्यसपछि अनुच्छेद परिवर्तन गर्ने, एउटै अनुच्छेद धेरै ठुलो बनाउने, फेरि अर्को सानो बनाउने, अर्को ठुलो बनाउने होइन। भरिसके चाहिँ तपाईँले चाहिँ सुइटेबल हिसाबमा अर्थात् उपयुक्त हिसाबमा अनुच्छेदमा चाहिँ पहिला चाहिँ यो भनेको परिचय सरह सम्झिनुहोस्, यो यो कुराहरू थियो भनेर तपाईँले यति लेख्दा पुग्छ है, यति लेख्दा मजाले पुग्छ। त्यसपछि अब हामी दोस्रो अनुच्छेदमा जाऊँ। ल हेर्नुहोस्, ल कार्यक्रम बिहान 11 बजे विद्यालयको प्राङ्गणमा औपचारिक रूपमा प्रारम्भ भयो। कार्यक्रममा विद्यालय व्यवस्थापन समिति, शिक्षक, अभिभावक सङ्घका पदाधिकारी, अभिभावक, विद्यार्थी तथा स्थानीय समाजका प्रतिनिधिहरूको सक्रिय सहभागिता देखिएको थियो। स्वागत मन्तव्य विद्यालयका सहायक प्राध्यापकले प्रस्तुत गर्नुभयो भने प्रमुख अतिथिले बालबालिकाको उज्जवल भविष्यका लागि शिक्षा, स्वास्थ्य र सुरक्षा निश्चित गर्न सबैको भूमिका महत्त्वपूर्ण हुने कुरालाई औँल्याउनु भयो। यो पनि तपाईँको मन्तव्य राख्दाखेरि नै भन्नुभएको, औँल्याउनु भयो। समारोहमा विद्यार्थीहरूले बाल अधिकार सम्बन्धी नाटक, कविता वाचन, गीत, नृत्य अनि चित्रकला प्रदर्शन गरे। बालबालिकाको सृजनशीलता र प्रतिभा उजागर गर्ने उद्देश्यले आयोजना गरिएको यस कार्यक्रममा विजयी विद्यार्थीलाई पुरस्कार वितरण गरियो। अब प्रथम हुने विद्यार्थीलाई यो पुरस्कार, द्वितीय हुने विद्यार्थीलाई यो पुरस्कार भने झनै लामो हुन्छ, त्यसैले गर्दाखेरि पुरस्कार वितरण गरियो विजयी हुने विद्यार्थीहरूलाई। ठिक छ। कार्यक्रमको समापन कार्यक्रममा महानगरपालिकाका शिक्षा शाखा प्रमुखज्यूले महानगरबाट विद्यार्थीहरूलाई शिक्षा लगायतका, अब यो कुरालाई चाहिँ नभुल्ने, जस्तै काठमाडौँ महानगरपालिकाले विद्यार्थीहरूलाई विभिन्न स्कलरसिपहरू दिया हुन्छ नि, महानगर मात्रै हुँदैन नि त, त्यहाँ उपमहानगरपालिका हुनसक्छ, नगरपालिका हुनसक्छ, गाउँपालिका हुनसक्छ। हो यो कुराहरू चाहिँ लेख्नु पर्यो तपाईँले। यहाँ महानगरपालिकाको ठाउँमा भोलि उपमहानगरपालिका लेख्ने है, यी कुराहरू चाहिँ लेख्ने। महानगरपालिकाका विद्यार्थीलाई शिक्षा लगायतका अन्य क्षेत्रमा हुन सक्ने सहयोग जस्तै छात्रवृत्तिका कुरा, मैले अघि भने नि, छात्रवृत्तिका कुराहरूमा महानगरपालिका सदैव प्रतिबद्ध रहने कुरालाई व्यक्त गर्नुभयो, अर्थात् जानकारी दिनुभयो। कसले दिनुभयो? शिक्षा शाखा प्रमुखज्यूले चाहिँ जानकारी दिनुभयो। त्यसपछि अर्को रहेको छ अब निष्कर्ष। ल हेर्नुहोस्, निष्कर्ष। कार्यक्रममा विद्यार्थीहरूको उत्साहजनक सहभागिता देखिनु विशेष प्रभावकारी पक्ष रह्यो। यो चाहिँ किन खुसीको पक्ष हो? विद्यार्थीहरू उत्साहित भए, हौसला बढाउनका लागि विद्यार्थीहरू खुसी भएर आएका थिए भनेको। यस किसिमका कार्यक्रमहरूले बालबालिकामा आत्मविश्वास के के गर्छ? आत्मविश्वास, नेतृत्व क्षमता, सृजनशीलता अर्थात् सृजनात्मक विकास गर्न ठुलो मद्दत पुर्याउने भएकाले आगामी दिनमा पनि निरन्तर आयोजना गर्नु उपयुक्त देखिन्छ। हो, भदौ 29 गते बाल दिवस बनाउनु चाहिँ किन आवश्यक छ भन्ने कुरा चाहिँ विद्यार्थीहरूको आत्मबल बढ्छ, बढ्छ कि बढ्दैन, नेतृत्व क्षमता बढ्छ लगायतका अन्य सृजनशीलका कुराहरू अनि ज्ञान सिपका कुराहरूमा चाहिँ मद्दत हुने भएकाले चाहिँ आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू चाहिँ गरिराख्नुपर्छ भनेर चाहिँ लेख्नु पर्यो। ठिक छ, यो भनेको निष्कर्ष हो। त्यसपछि सुझावहरू, मैले अघि भनेको थिएँ नि, दुई चारवटा सुझावहरू लेख्नु होला भने। सुझाव, कार्यक्रममा बालबालिकाको सहभागिता अझ बढी हुने व्यवस्था गर्नुपर्छ। मान्नुहोस् कि भरिसके चाहिँ महानगरपालिकाभित्रका सबै विद्यालयहरूका विद्यार्थीहरूलाई चाहिँ सहभागिता जनाउनु पर्यो। अलिकति विद्यार्थी कम भए भनेको है, विद्यार्थी भएनन् भनेको होइन कि अझै बढी चाहिँ सहभागिता जनाउनु पर्यो भनेको हो। ठिक छ, नम्बर 1मा। नम्बर 2मा छ कार्यक्रमको समय व्यवस्थापन अझ प्रभावकारी बनाउनु पर्यो। किनभने पानीले गर्दा भदौको महिना हुन्छ, तपाईँको भाद्र महिना भने त पानी पर्ने महिना हुन्छ होइन। कार्यक्रम समय व्यवस्थापन अझ बढी प्रभावकारी बनाउनु पर्यो। हामी नेपालीको त्यही त हो बानी, 1 बजे भनेको ठाउँमा 3 बजे, 3 बजे भनेको ठाउँमा 5 बजे आए हुन सक्छन्। हो, यी कुराहरू लेखिदिने, केही फरक परेन है। र यस्ता कार्यक्रमलाई सामूहिक स्तरमा पनि विस्तार गर्ने, अर्थात् सरी सामुदायिक स्तरमा पनि, अब विद्यालयमा मात्र होइन कि कुनै बेला चाहिँ समुदायमै गरेर पनि, जस्तो यी कुराहरूले गर्दाखेरि विद्यालय नजाने बालबालिकाहरू विद्यालय जान प्रोत्साहित हुन्छन् भन्ने कुराहरूको लागि चाहिँ यी दुई चारवटा अरू कुरा तपाईँले छ भने थप्दै जाने। अन्तिममा लेख्ने मिति 2081 साल भदौ 29 गते भनेर चाहिँ यहाँ लेख्ने, यहाँ चाहिँ तपाईँले मिति लेख्ने। त्यसपछि चाहिँ तपाईँको यहाँ छ हेर्नुहोस्, यो के छ भने प्रतिवेदन भनेको छ, अर्थात् प्रतिवेदक भनेको छ, क ख ग। मैले यहाँ नाम लेखेको छैन, यो प्रतिवेदक भनेर क ख ग भनेर चाहिँ भनेको छु। ठिक छ, त्यसपछि रहेको छ तल अर्को हेरौँ। ल, म तपाईँलाई अब सरस्वती रूपमा भन्छु है, त्यो कुरा चाहिँ तपाईँले अलिकति ख्याल राख्नु पर्यो। म सरस्वती रूपमा भन्छु, समय व्यवस्थापन पनि गर्नुपर्ने हुन्छ। र अर्को कुरा, मैले समय व्यवस्थापनको कुरा गर्दै जाँदा तपाईँहरूलाई पनि मैले समय व्यवस्थापनका कुरा गर्नै पर्ने हुन्छ। मान्नुहोस् कि 7.5 को आएछ, मैले जति लेखाएको छु यो कुराहरू अलिक ठुलो पनि हुनसक्छ, कुनै अवस्थामा तपाईँलाई सानो पनि लाग्न सक्छ। समय व्यवस्थापन गर्नु तपाईँहरूले सबैभन्दा ठुलो उपयुक्त हुनसक्छ है। त्यहाँ 50 को इङ्ग्लिस आउँछ, 50 को नेपाली हुन्छ, तपाईँको समय 2 घन्टा 30 मिनट हुन्छ। त्यो समयमा तपाईँले कभर गर्नुपर्ने हुन्छ। त्यो समय कभर गर्दै गर्दाखेरि तपाईँको नेपाली छुट्न सक्ने अर्थात् इङ्ग्लिस छुट्न सक्ने केही कुराहरू चाहिँ छुट्न सक्ने हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले यो कुरा ख्याल राख्नु पर्यो कि इङ्ग्लिस पनि छुटाउन भएन, नेपाली पनि छुटाउन भएन, दुइटै सब्जेक्टहरूलाई अर्थात् दुइटै विषयलाई चाहिँ तपाईँले चाहिँ पास हुने हिसाबले अर्थात् नाम निस्किने हिसाबले चाहिँ मजाले लेख्न सक्नु पर्यो। ठिक छ। ल, अब मैले अघि भनेको थिएँ नि, मैले अघि विभिन्न प्रकार प्रकृतिका हुन्छन्, चारवटा प्रकृति भनेको थिएँ, ती प्रकृतिकै आधारमा ल्याइदिएको छु मैले है। ल, अब हेरौँ हामी तपाईँको चाहिँ यो के भन्छन् अनि घटना सम्बन्धी प्रतिवेदन, घटना सम्बन्धी प्रतिवेदन, घटना सम्बन्धी प्रतिवेदन। ल हेर्नुहोस्, बस र ट्रक ठोकिँदा 6 जनाको मृत्यु, 15 जना घाइते। यसरी लेख्दा पनि हुन्छ, बस र ट्रक ठोकिँदा 6 जनाको मृत्यु, 15 जना घाइते। यी कुरा लेख्नका लागि सजिलो कसरी हुन्छ भने अर्को कुरा म तपाईँहरूलाई के आग्रह गर्छु भने भरिसके पत्र पत्रिकाहरू न्युजहरू हेर्ने मान्छेलाई अझै यी कुरा सजिलो लाग्छ है, यी कुरा एकदमै सजिलो लाग्छ। पत्र पत्रिकामा त यी कुरा सबै हालेको हुन्छ नि। ल हेर्नुहोस्, अब यहाँ हेरौँ है, म भन्छु यहाँ मिति 2081 6 महिना 7 गते, कहिले रे? मिति 2081 6 महिना 7 गते, यो मिति लेख्नुपर्छ भनेको थिएँ मैले। अब एक एक गरेर सन्धिखर्क जिल्लाको कुन ठाउँमा? सन्धिखर्क जिल्लाको अनि मुर्गी गाउँ नजिक, अर्थात् मुर्गी गाउँ नजिक भएको बस र ट्रक बीचको ठक्करमा 6 जनाको मृत्यु, 6 जनाको मृत्यु, 15 जना घाइते भएको समाचार प्राप्त भएको छ। के भएको छ? समाचार प्राप्त भएको छ। मृत्यु हुनेमा 4 जना पुरुष र 6 जना महिला रहेका छन्। अब भन्नुहोस् कि यो कुरा चाहिँ थाहा भइसक्यो, प्रारम्भिक अनुसन्धान गरिसक्यो, अर्थात् प्रहरी जानु पर्यो भने चाहिँ घटनामा 42 जना थिए भनेर तपाईँले पछि लेख्न पनि सक्नुहुन्छ, मृत यति थिए भनेर नलेख्न पनि सक्नुहुन्छ है। अनि मृत भएको यो त घोषणा हामीले जानकारी पाएको हिसाबले लेखेको, प्राप्त भएको जानकारी अनुसार पनि लेखेको हो, ठिक छ। त्यसपछि चाहिँ तपाईँको चाहिँ अनि के भनेको छ भने घाइतेहरूको अवस्था सामान्यदेखि गम्भीरसम्म रहेको छ। घाइतेहरूलाई तत्काल नजिकैको स्वास्थ्य संस्था, घाइतेहरूलाई तत्काल नजिकैको स्वास्थ्य संस्था अनि हुँदै जिल्ला अस्पतालका लागि पुर्याइएको छ। गम्भीर घाइते भएकालाई, अब गम्भीर घाइते भएकालाई नेपाली सेनाको हेलिकप्टर मार्फत प्रादेशिक अस्पतालमा उपचारका लागि पुर्याइएको छ। प्रारम्भिक अनुसन्धानका आधारमा, के का आधारमा? प्रारम्भिक अनुसन्धानका आधारमा ट्रकको तीव्र गतिका कारण दुर्घटना भएको अनुमान गरिएको छ। यो कुरालाई चाहिँ विशेष ख्याल राख्नुहोला। ल हेर्नुहोस्, अनि हामीले के भन्यौँ भने बस र ट्रक ठोकिए, 6 जनाको मृत्यु, 15 जना घाइते भन्ने समाचार त पढिरहेको हुन्छ नि, हो त्यो पनि प्रतिवेदन नै सम्झिनुहोस् है। मिति 2000 यति महिना यति गतेका दिन चाहिँ फलानु फलानु जिल्लामा, अर्थात् यहाँ हामीले सन्धिखर्क जिल्लाको मुर्मु नजिकै भनेको छु नि, यो ठाउँमा चाहिँ बस र ट्रक एक आपसमा ठोकिँदा 6 जनाको मृत्यु, 15 जना घाइते भएका छन् अनि समाचार प्राप्त भएको छ। मृत्यु हुनेमा यतिजना पुरुष यतिजना महिला, अनि घाइते हुने मध्ये चाहिँ अनि सामान्य घाइते भएकालाई चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र, अलिकति बढी भएकोलाई चाहिँ जिल्ला अस्पताल र एकदमै चाहिँ अनि घाइते भएको अर्थात् नाजुक अवस्थामा पुगेका अनि घाइतेहरूलाई चाहिँ नेपाली सेनाको हेलिकप्टर मार्फत प्रादेशिक अस्पताल अर्थात् केन्द्रीय अस्पतालमा चाहिँ, अर्थात् कुनै अस्पतालको नाम लेख्न सक्नुहुन्छ, केही फरक पर्दैन, अस्पतालमा उपचारका लागि चाहिँ हेलिकप्टर मार्फत लगिएको थियो भन्ने हुनसक्छ। प्रारम्भिक प्रहरीको अनि अनुसन्धान अनुसार चाहिँ अनि ट्रकको तीव्र गतिका कारणले गर्दा, मापसे गरेको कारणले, यहाँनिर मैले अघि भनेको थिएँ नि, तपाईँले जुनसुकै कारण पनि लेख्न सक्नुहुन्छ। अब सुई उपयुक्त हुनु पर्यो है, फेरि जुनसुकै कारण भने त्यो तपाईँले लेख्ने यहाँ चाहिँ सुहाउने हिसाबको हुनु पर्यो, घटनासँग सम्बन्धित हुनु पर्यो। मापसे गरेको कारणले हुनसक्छ, रातिको समयमा चाहिँ निन्द्रा लागेको समय हुनसक्छ र दिउँसोको समयमा उक्त राजमार्गहरूमा ट्रक नचल्ने कारणले पनि हुनसक्छ। ल हेर्नुहोस् त, हुन्छ कि हुँदैन? हो, दिउँसोको समयमा चाहिँ यो अनि के भन्छ, राजमार्गमा ट्रक नचल्ने भएकाले चाहिँ रातिको समयमा एकदमै तीव्र तरिकाले चलाएर समयमा चाहिँ अनि गन्तव्यमा पुग्ने हिसाबले हुनसक्छ। हो, यी कुराहरूले चाहिँ तपाईँले आफूले चाहिँ उपयुक्त रूपमा राख्न सक्नुहुन्छ, ठिक छ। त्यसपछि रहेको छ, ल हेर्नुहोस्, दुर्घटना भएको केही समयमै जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षकको नेतृत्वमा प्रहरी टोली घटनास्थलमा पुगेको थियो। घाइतेलाई उद्धार गरी उपचारका लागि अनि पठाइएको र मृतकको अनि पहिचानका काम भइरहेको प्रहरीले जनाएको छ। अब मरे त भन्यो हामीले, 4 जना महिला 6 जना पुरुष त मरे अर्थात् मृत फेला परे त भन्यौँ, तर तिनीहरू को को हुन्, तिनीहरूको परिवारलाई पनि त बोलाउनु पर्यो नि, भोलि शनाखत गर्नु पर्यो होइन, पोस्टमार्टम गर्नु पर्यो, भोलि लास लिनु पर्यो। हो, यी कुराहरूमा चाहिँ प्रहरीले चाहिँ के गरिरहेको छ, पहिचान गरिरहेको छ, पहिचान भइरहेको प्रहरीले जनाएको छ। प्रारम्भिक प्रतिवेदन अनुसार अर्थात् प्रारम्भिक अनुसन्धान अनुसार भने हो है, ट्रकमा क्षमताभन्दा बढी माल सामान लोड गरेर चालक दलले तीव्र गतिमा सवारी हाकेको कुरा स्थानीय व्यक्तिहरूबाट बुझ्न सकिन्छ। अब त्यहाँ देख्नेहरूले त देखिहाल्छ नि होइन, हो के चाहिँ सामान चाहिँ तपाईँले चाहिँ अनि ट्रकले धान्ने भन्दा बढी राखेको र एकदमै चाहिँ अनि तीव्र गतिमा चाहिँ अनि के भन्छन् ट्रक चलाएको भन्ने कुरा चाहिँ स्थानीयवासीले चाहिँ के गरेका छन्, जानकारी दिएका छन्। दुवै सवारी अनि विपरीत दिशाबाट उच्च गतिमा आउँदा ठोकिएका थिए अनि चालकहरूलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको छ। अर्को कुरा चाहिँ यहाँ हेर्नुहोस्, दुइटै गाडी चाहिँ विपरीत दिशाबाट आइरहेको रहेछन् है, विपरीत दिशाबाट आउँदै गर्दाखेरि चाहिँ यिनीहरू चाहिँ ठोकिएका थिए। चालक दललाई चाहिँ नियन्त्रणमा लगेर चाहिँ अझै चाहिँ अनुसन्धानका लागि चाहिँ नियन्त्रणमा लगिएको छ भन्ने कुरा चाहिँ लेख्नु पर्यो। त्यसपछि रहेको छ स्थानीय प्रदर्शनकारीका अनुसार, अब त्यहाँ स्थानीय प्रदर्शनकारीका अनुसार बस ट्रकको दायाँतर्फबाट अनियन्त्रित गतिमा आइरहेको थियो भने ट्रक भने अलि तीव्र गतिमा उत्रिरहेको देखिएको थियो।
खराब मौसम र अवलोकन अवरोधका कारण अनि दृश्य स्पष्ट नदेखिए पनि अब थाहा हुँदैन नि त। जस्तो मान्नुहोस् हाम्रो यहाँ के भन्छन्, अनि तीनवटा बसहरू चाहिँ एकै रात चाहिँ त्यहाँ तपाईँको चाहिँ अनि बाढी पहिरोले गर्दाखेरि चाहिँ त्यहाँ के नदीमा चाहिँ खसेको थियो नि, त्रिशुली नदीमा हो। त्यस्तै अवस्थामा पारीबाट चाहिँ कसले राति खसेको जस्तो सोचेको थिए भनेर चाहिँ तपाईँको विभिन्न मिडियाहरूमा चाहिँ आवाज त आएको थियो भनेर चाहिँ भन्यो भन्ने थियो नि। हो, यस्तै कुराहरू चाहिँ हो। किनभने तपाईँको खराब मौसम थियो, अवरोधका कारणले गर्दाखेरि दृश्य स्पष्ट नदेखिएको र ब्रेक सम्बन्धी समस्या पनि हुन सक्ने अनि आकांक्षा अर्थात् शङ्का गर्न सकिन्छ, आशंका गर्न सकिन्छ। सहचालकको भनाइअनुसार रातिको समयमा, ल हेर्नुहोस्, सहचालकको भनाइअनुसार रातिको समयमा मात्र उक्त राजमार्गमा मालवाहक सवारी चलाउने मिल्ने भएकाले, मैले अघि माथि पनि भने नि, हो, मालवाहक चलाउन मिल्ने भएकाले तीव्र गतिमा लिएर जाँदा समयमै गन्तव्यमा पुग्न सकिन्छ भन्ने कुरा व्यक्त गरेका थिए। ल हेर्नुहोस् त, लाटो दिमाग हो, यही हो। बरु 2 दिन लाएर भए पनि के भन्छन्, छिटो गए भन्न सकिन्न, ढिलो गए अवश्य पुगिन्छ भन्छ नि। हो, यो कुरा चाहिँ हेर्नुहोस् त, सहचालकले के भनेर रहेछन् भने रातिको समयमा उक्त राजमार्गमा मालवाहक ट्रकहरू चलाउन दिँदैनन्, त्यसैले रातिको समयमा छिटै पुग्नुपर्छ भनेर, किनभने बिचरा रातिको समयमा ढिला गएको हुन सक्छन् है, त्यसैले गर्दाखेरि यी कुराहरू चाहिँ राख्ने, लिएर जाँदा समयमै पुग्न सकिन्छ भन्ने कुरा चाहिँ व्यक्त गरेका छन्। त्यसपछि रहेको छ यस प्रकारका दुर्घटनाबाट बच्नका लागि चालकले आवश्यक सावधानी अपनाउने, सवारीको नियमित मर्मत सम्भार गर्ने, सडकका अनि खतरापूर्ण भागहरूमा गति नियन्त्रण गर्ने र खतरनाक भनेर त्यहाँ लेखेकै हुन्छ नि बाटोमा गति नियन्त्रण गर्ने र सम्बन्धित निकायसँग सडक सुरक्षा कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न आवश्यक देखिन्छ। यी भनेको चाहिँ अब दुर्घटना न्यूनीकरण गर्ने उपाय अर्थात् कम गर्नका लागि के के गर्नुपर्छ भनेको। यसका साथै स्थानीय प्रशासन, जस्तै मानुस स्थानीय क्षेत्रको स्थानीय प्रशासनसँग समन्वय गर्नु पर्यो, ट्राफिक प्रहरीसँग समन्वय गर्नु पर्यो, सडक विभागसँग समन्वय गर्नु पर्यो। समयमै हाम्रो त के भन्छ नेपालमा तपाईँको योजना आएको 7-8 वर्ष भइसक्यो तर पनि रोड पिच हुँदैन। हो, यो सडक विभागसँग समन्वय गर्नु पर्यो। नागरिक स्तरबाट चाहिँ के गर्नु पर्यो, निरन्तर रूपमा जनचेतनामूलक अभियान चलाउनु पर्यो है। यो ठाउँमा चाहिँ एकदमै सडक दुर्घटना हुन्छ, यी ठाउँमा चाहिँ सवारी अनि को चाहिँ गति न्यून गर्नु होला, 40 राखेको हुन्छ नि त्यहाँ होइन, जस्तै राष्ट्रिय निकुञ्जहरूमा। हो, यो कुराहरूमा चाहिँ के गर्नु पर्यो, जनचेतनामूलक कार्यक्रम चाहिँ चलाउनु पर्यो। सके दुर्घटनाको सम्भावना न्यून गर्न सकिन्छ। यस्तो गर्यो भने चाहिँ दुर्घटनाको सम्भावना चाहिँ के गर्न सकिन्छ, न्यून गर्न सकिन्छ। सावधानीपूर्ण सवारी सञ्चालन अनि सवारी सञ्चालन, समयमै मर्मत सम्भार र नियमित सडक सुरक्षा अनुगमन मार्फत यस्ता दुर्घटनाबाट धेरै हदसम्म बच्न सकिन्छ। यी गर्यो भने चाहिँ दुर्घटनाबाट धेरै हदसम्म बच्न सकिन्छ, अर्थात् एकदमै दुर्घटना चाहिँ कम हुन्छ भनेको हो। ठिक छ। ल, त्यसपछि म अलि तलतिर लागेँ, सुझावका उपायहरू हेर्नुहोस्। सुझावका उपायहरू के के छन् त, सुझावका उपायहरू हेरौँ है। सुझावका उपायहरू, चालकलाई नियमित तालिम र स्वास्थ्य परीक्षणको व्यवस्था गर्ने हो। अनि के थाहा त नि मापसे गरेका छ कि भोलिका दिनमा हृदयघात रोग जस्ता विभिन्न रोगहरू लागेका छन् कि होइन। चालकलाई नियमित रूपमा तालिम पनि दिनु पर्यो। अब तपाईँको अहिले हाम्रो सन्दर्भमा त के भन्ने हो, अनि अन्यत्र शब्द नलागोस्, तपाईँको चाहिँ के भन्छन् विभिन्न व्यक्तिहरूले सवारी साधन चलाइरहेका हुन्छन् नि होइन, मापसे गरेर हो, यसरी चाहिँ नगर्नु पर्यो। नियमित रूपमा तालिम दिनु पर्यो तिनीहरूलाई, राम्रो जान्ने दखल भइसकेपछि मात्र उसको हातमा चाहिँ के भन्नु अनि साधन दिनु पर्यो है। हो, यो कुराहरू र स्वास्थ्य परीक्षण गर्नु पर्यो समय समयमा, के थाहा मापसे गरे पो छ कि, हो यो कुरा चाहिँ ध्यान दिनु पर्यो नम्बर 1। त्यसपछि सार्वजनिक यातायातका सवारी साधनमा प्राविधिक परीक्षण समयमै गर्ने, अनि प्राविधिक परीक्षण समयमै गर्ने। यो भनेको के हो भने तपाईँको सयौं वर्ष पुराना सवारी साधन पनि कुदाएको छन्, कुदाएको छन्, कुदाएको छन्, त्यहाँ मर्मत सम्भारको कुरा छैन है, वातावरण प्रदूषणको कुरा छैन, केही पनि छैन, कुदाएछन्, कुदाछन्। हो, यी कुराहरू सवारी साधनमा चाहिँ प्राविधिक परीक्षण चाहिँ समयमै गर्नु पर्यो। भोलि ब्रेक फेल भइदियो भने त परेन, गाह्रो पर्यो नि होइन। हो, यो कुराहरू। अर्को कुरा गति सीमा। अहिले त हेर्नुहोस् ट्राफिक प्रहरीले चाहिँ तपाईँको काठमाडौँ पुग्ने बित्तिकै तपाईँको गति सीमा चेक गर्छ। सर हेर्नुहोस्, उनीहरूले अनलाइनबाट हेरेको हुन्छ नि, तपाईँहरूको चाहिँ तपाईँको गति यो ठाउँमा पुग्दाखेरि 60 थियो अर्थात् 65 थियो भन्छ नि अहिले। हो, यस्ता कुराहरू। अनि गति सीमा, ट्राफिक नियम र यात्रु क्षमताको कडाइका साथ पालना गर्नु पर्यो। दसैँको समय, तिहारको समय गाडी क्षमता 12 जना अनि तपाईँको अनि यात्रु राखेका कति छ, 25 जना। यो गर्न भएन भने है, यी कुराहरूमा चाहिँ विशेष ध्यान दिनु पर्यो भने यी कुराहरूमा चाहिँ। त्यसपछि सडकको मर्मत, समयमै सडकको मर्मत गर्नु पर्यो। सङ्केत र प्रकाश व्यवस्थापनमा सुधार गर्नु पर्यो। सङ्केत भनेको चाहिँ जस्तै तपाईँको टर्निङ छ भने यस्तो गरे हुन्छ मोडहरू होइन, यी सङ्केतहरू चाहिँ दिनु पर्यो। जस्तै मानुस अहिले त विभिन्न टर्निङहरूमा तपाईँको चाहिँ मैले चाहिँ देखाएको छु त्यहाँ मिरर पनि राखेको हुन्छ, एनाहरू होइन, उतादेखि आइरहेको गाडी र यतादेखि गइरहेको गाडी चाहिँ देख्न सजिलो होस् भनेर यस्तो फराकिलो टाइपको एना चाहिँ राखेको हुन्छ। र प्रकाश व्यवस्थापन, प्रकाश व्यवस्थापन भनेको उज्यालो, जस्तै रातिको समयमा पनि राजमार्गमा कुनै अनि या के भन्छन् तपाईँको राजमार्ग मात्रै होइन कि पहाडको बाटोहरू त टर्निङहरू हुन्छ होइन, हो त्यो ठाउँमा अनि प्रकाशहरू चाहिँ अलिकति भए पनि तपाईँको चाहिँ उज्यालोहरूको व्यवस्थापन गर्नु पर्यो भनेको हो, ठिक छ। त्यसपछि रहेको छ यातायात सुरक्षामा कडाई र पूर्व तयारी बढाउँदा दुर्घटनाको जोखिम न्यून हुन्छ। बनाउँदा भने है, यो बनाउँदा हो, अनि पूर्व तयारी चाहिँ बनाउँदाखेरि चाहिँ दुर्घटनाको जोखिम न्यून हुन्छ। जस्तो मान्नुहोस् कि हाम्रो देश नेपाल त भौगोलिक रूपमा चाहिँ अनि विभाजित हो नि त, हिमाल पहाड तराई छ, विभिन्न समयमा बाढी पहिरो भुइँचो जस्ता विभिन्न प्राकृतिक प्रकोपहरू आउँछन्। यी जोगाउँ, यी नियन्त्रण गर्नका लागि यातायात सुरक्षामा कडाई सँगसँगै अनि पूर्व तयारी गर्नु पर्यो। जस्तै मान्नुहोस् नारायणगढ मुगलिन सडक खण्डमा हरेक वर्ष पहिरो जान्छ भन्ने थाहा हुँदा हुँदै त्यहाँ चाहिँ गाडी चलाउन भएन भन्न खोजेको है, हो यस्ता जोखिमहरू चाहिँ न्यून हुन्छन्। त्यसैले सुलभ समयमा चाहिँ आफूले चाहिँ अनि सचेत हुनु पर्यो भनेको। त्यसपछि यहाँ मिति लेख्नु होला, मैले एउटा कुरा छुट्या रहेछ, यहाँ मिति लेख्नु होला। त्यसपछि चाहिँ तपाईँको प्रतिवेदक भनेर चाहिँ क ख ग जुन हो त्यो चाहिँ लेख्नु होला है, यहाँ चाहिँ लेख्नु होला। त्यसपछि रहेको छ एउटा अर्को प्रतिवेदन छ, म सर्टकट रूपमा भन्छु यो प्रतिवेदन, तपाईँहरू एकैचोटि चाहिँ ध्यान दिएर हेर्नु होला। त्योभन्दा पूर्व म तपाईँहरूलाई एउटा कुरा जानकारी गराउँछु। के छ बुझिराख्नु भएको छ कि छैन भन्नु त? सरले उता पढाउने हामीले आँखा जुदाउने भने जस्तो त भएको छैन नि फेरि है। पढ्नु पर्यो, राम्रोसँग जान्न पर्यो। मैले लेख्ने शैली माथि भनिदिएको छु नि, माथि प्रश्न नम्बर यति उत्तर लेख्ने, प्रश्न लेख्न पर्दैन। भर्खर +2 गरेका साथीहरू हुनुहुन्छ होला है। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ तपाईँले चाहिँ कसरी लेख्ने भन्ने कुरा चाहिँ विशेष ध्यान दिनुपर्छ। पढ्न त तपाईँहरूले नै पढ्ने हो, यो कुरा नपढे त आउँदैन। मैले त बाटो देखाउने हो, यसरी पढ्नुपर्छ, यसरी लेख्नुपर्छ भने हो। लेख्ने कुरा, सिपहरू सिकाउने कुरा मैले गरिरहेको छु। यो कुरा तपाईँहरूले चाहिँ के गर्नु पर्यो भने समयमै फलो गर्नु पर्यो। जसअनुसार मैले भनेको छु त्यसै अनुसार तपाईँले लेख्नुभयो भने राम्रै हुन्छ। के छ बुझिराख्नु भएको छ साथीहरू? के छ बुझिराख्नु भएको छ? कमेन्ट गर्नुहोस् त, सबैजना कमेन्ट गर्नुहोस् त, के छ बुझिराख्नु भएको छ कि अलि स्पिड भएको छ? के छ? मैले ठिक ठिकै गरेको छु जस्तो लागिरहेछ। यस सर भन्नुभएको छ, ल ठिक छ त्यसो भए। ल अब यो चाहिँ म अहिले भन्छु तपाईँहरूलाई। प्रहरी प्रधान कार्यालयको क्षेत्रीय प्रहरी कार्यालय प्रगति भ्रमण प्रतिवेदन, अलि लाइट टल्किरहेछ। प्रहरी प्रधान कार्यालयको क्षेत्रीय प्रहरी कार्यालय प्रगति भ्रमण प्रतिवेदन, के के प्रगति गएको छ त नि प्रदेश प्रहरी कार्यालयले? मैले अघि पनि भनेको थिएँ नि, प्रहरी प्रधान कार्यालय चाहिँ गयो, टोली गयो, त्यो टोली चाहिँ प्रदेशमा गयो। प्रदेशमा जाँदै गर्दाखेरि चाहिँ के के प्रगति गरेको छ भन्ने कुराहरूको विवरण ल्याउनका लागि गयो है। ठिक छ, ल यसरी पनि लेख्न सकिन्छ, प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँ माथि लेख्न सकिन्छ, प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँ। यहाँ चाहिँ विषय लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ। सर विषय नै हुन्छ र भन्ने हुनसक्छ तपाईँहरूलाई, टपिक नै हो, नलेख्दा पनि हुन्छ है, लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ, लेख्दा बिग्रिने भन्ने चाहिँ हुँदैन। अब के छ विषय अनि के भनेको छ, प्रहरी प्रधान कार्यालयद्वारा, को द्वारा? प्रहरी प्रधान कार्यालयद्वारा क्षेत्रीय प्रहरी कार्यालय भ्रमण प्रतिवेदन। क्षेत्रीय प्रहरी कार्यालयमा चाहिँ मान्नुहोस् भोलिका दिनमा एसपी साहब अर्थात् के भन्छन् डिआइजी साहब हुन सक्छन् है। ती डिआइजी साहबको कमान्डिङमा भएका प्रहरी कर्मचारीले के कस्ता कामहरू गरिरहेछन् भन्ने कुरा चाहिँ आइजिपी साहबको कमान्डिङमा टोली जान सक्छ, विभिन्न भ्रमणमा सातवटै प्रदेशमा जान सक्छ, त्योसँग सम्बन्धित विवरण है, त्यहाँ के के कुराहरू भइरहेछन्, के भइरहेछैनन्, अपराध अनुसन्धानसँग सम्बन्धित के कुरा के के भइरहेछन्, के कुराहरूको कमी कमजोरी छ, हो यी कुराहरूको चाहिँ थाहा पाउनका लागि चाहिँ ती जानुभयो। सजिलो छ, धेरै गाह्रो छैन। हामीले एकचोटि मनन गरौँ न, मान्नुहोस् कि हालका आइजिबी साहब ल मान्नुहोस् बागमती प्रदेशमा जानुभयो, अर्थात् गण्डकी प्रदेशमा जानुभयो, मान्नुहोस् गण्डकी प्रदेश अनि प्रहरी कार्यालयमा जानुभयो, त्यहाँ गइसकेपछि त्यहाँको प्रहरी प्रमुखसँग समन्वय गर्नुभयो, कुराकानी गर्नुभयो, के छ यहाँको अहिलेको अवस्था चाहिँ भन्ने कुरा बुझ्नुभयो। यी कुराहरूको समग्र जानकारी लिनका लागि चाहिँ उहाँले चाहिँ जे जे कामहरू गर्नुभयो, त्यहाँ जानुभयो, त्यहाँ सम्मान गर्यो होला होइन, अनि त्यहाँ भएका कर्मचारीहरू चाहिँ समायोजन गर्यो होला सबै कर्मचारीहरूलाई, होइन? हो, यी कुराहरू चाहिँ यहाँ सबै आउँछ, म यहाँ भन्छु है। देशमा शान्ति सुरक्षा र कानुनको प्रशासन, ल अब हेर्नुहोस्, यस्ता कुरा चाहिँ नभुल्नु होला फेरि। देशमा शान्ति सुरक्षा र कानुनको प्रशासन सुदृढ गर्नु प्रहरी सङ्गठनको मुख्य दायित्व हो। के हो प्रहरी सङ्गठनको मुख्य दायित्व? कानुनको अनि सुशासन, कानुनको पालना गर्नु है, अनि शान्ति सुरक्षा कायम गर्नु चाहिँ के हो? प्रहरी सङ्गठनको मुख्य दायित्व हो। यसै उद्देश्यले प्रहरी प्रधान कार्यालयको नेतृत्वमा एक टोलीले 2081 साल असोज 2 र 3 गते क्षेत्रीय प्रहरी कार्यालयको औपचारिक भ्रमण सम्पन्न गरेको छ है। तपाईँको चाहिँ केन्द्रीय प्रहरी कार्यालय महाराजगञ्जले कुनै प्रदेशमा चाहिँ सम्पन्न गरेको छ। कहिले? असार असोजको 2 र 3 गते। भ्रमणको मुख्य उद्देश्य क्षेत्रीय प्रहरी कार्यालयको कार्य सम्पादन। यसको मुख्य उद्देश्य चाहिँ के थियो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। मुख्य उद्देश्य क्षेत्रीय प्रहरी कार्यालयको का समूह कार्य सम्पादन, प्रशासनिक दक्षता, जनसहभागिता र अपराध नियन्त्रण रणनीतिबारे अवलोकन गर्नु थियो। मैले अघि पनि भने नि, अनि त्यहाँ प्रहरी प्रधान कार्यालयबाट त्यत्रो महानिरीक्षकज्यू जानुको मेन कारण भनेको के हो भने कार्य सम्पादन मूल्याङ्कन के गरिरहेछ त नि, उनीहरूले कस्तो काम गरिरहेछन् त, अनि तपाईँको चाहिँ प्रशासनिक दक्षता के छ, प्रशासनले राम्रो काम गरिरहेछ कि छैन, जनसहभागिता के छ, स्थानीय स्तरका अनि व्यक्तिहरूसँगको रोहबर कस्तो छ, स्थानीय जनसम्पर्क कस्तो छ, अपराध अनुसन्धान कस्तो छ, चोरी डकैती लगायतका विभिन्न आपराधिक क्रियाकलापहरू नियन्त्रणमा कस्तो छ, हो यी कुराहरू चाहिँ सुरक्षाका कुरा कस्तो छ। अनि अर्को कुरा सँगसँगै त्यहाँ स्थानीय जनप्रतिनिधिहरूको अर्थात् स्थानीय सर्वसाधारण जनताको चाहिँ मन भावनाको काम गरेको छ कि छैन, हो यो कुराहरू चाहिँ हेर्नका लागि चाहिँ अवलोकन गर्नुभएको थियो। ठिक छ। त्यसपछि रहेको छ भ्रमण टोलीको नेतृत्व प्रहरी प्रधान कार्यालयका हो, भ्रमण टोलीको नेतृत्व प्रहरी प्रधान कार्यालयका प्रहरी अतिरिक्त महानिरीक्षकज्यूले गर्नुभएको थियो। भ्रमणको क्रममा क्षेत्रीय प्रहरी कार्यालय प्रमुख तथा अन्य वरिष्ठ अधिकृतहरूसँग क्षेत्रीय प्रहरी कार्यालय प्रमुख तथा अन्य प्रहरी अधिकृतसँग कार्य प्रगति, मानव संसाधनको उपयोग, कामको के कति काम गरेको छ, कार्य प्रगति, मानव संसाधनको उपयोग, त्यहाँ भएका हात हतियार अर्थात् त्यहाँ भएका स्रोत साधनहरूको उपयोग, भौतिक पूर्वाधारहरूको स्थिति, त्यहाँ घर भवन निर्माणहरू के बनिएको छ कि छैन र अपराध नियन्त्रणको अवस्थाबारे जानकारी, विस्तृत छलफल के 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 भयो त नि, हो यी कुराहरू चाहिँ लेख्नु पर्यो। त्यहाँ गइसकेपछि यो यो कार्यका लागि उहाँहरू जानुभएको थियो, के के यी कार्यहरूमा काम भयो कि भएन, अर्थात् के के भइरहेछ भन्ने कुराको अवलोकन गर्नुभयो। अनि त्यस्तै प्रहरी सेवाप्रति जनताको विश्वास वृद्धि गर्ने उपाय के छ त नि, प्रहरी कर्मचारीले चाहिँ भोलिका दिनमा प्रहरी र जनता भनेको चाहिँ अनि एक आपसमा साथी, प्रहरी मेरो साथी भन्ने ऊ नै छ नि होइन, शब्द स्लोगन नै छ हो, त्यो मुस्कान सहितको सेवा प्रवाह, यी कुराहरू गरिरहेको छ कि छैन भन्ने कुरा हेर्नका लागि चाहिँ पहिला त्यो विषयमा चाहिँ छलफल भयो। छलफल उपयुक्त अनि समुदाय प्रहरी सहकार्य कार्यक्रम र समुदाय सहकार्य, समुदाय र प्रहरी बीचको सहकार्य, ट्राफिक व्यवस्थापन के छ त, स्थानीय क्षेत्रमा चाहिँ ट्राफिक व्यवस्थापन कस्तो छ, चुनौती बारेमा समेत प्रत्यक्ष जानकारी लिइयो। अब त्यहाँ गयो होला नि त फिल्डमा है, डिआइजी साहब फिल्डमा जानुभयो होला, एआइजी साहब फिल्डमा जानुभयो होला। त्यहाँ गइसकेपछि के छ त नि यहाँको समस्याहरू भनेर स्थानीय अनि व्यक्तिहरूसँग सोध्नुभयो होला, अर्थात् त्यहाँको प्रहरी कर्मचारीहरूबाट चाहिँ के के समस्या छ अनि यातायातको समस्यामा के के कठिनाइहरू छ भन्ने कुरा चाहिँ, जस्तै मानुस कि स्थानीय नाकामा भयो भने अर्थात् नाका क्षेत्रमा भयो भने विभिन्न किसिमका यातायातका साधनहरू चाहिँ अनि के भन्छन्, चोरी पैठारी गर्ने यस्ता किसिमका क्रियाकलाप भएको छन् कि के छन् भन्ने कुरा, यी सबै कुराको चाहिँ जानकारी लिनुपर्ने हुन्छ। ठिक छ। त्यसपछि रहेको छ स्थानीय निकाय। अब हेरौँ स्थानीय निकाय समुदाय प्रतिनिधि भनेको जनप्रतिनिधि है, नागरिक समाज भनेको अगुवाहरू, गाउँठाउँका अब बुढापाकाहरू, अगुवाहरूसँगको अन्तर्क्रियामा क्षेत्रीय प्रहरी कार्यालयले गरेका सकारात्मक पहलहरूको प्रशंसा भयो। ल हेर्नुहोस् त, मान्नुहोस् भोलिका दिनमा चाहिँ यहाँदेखि चाहिँ आइजिबी साहब जानुभयो, मैले अतिरिक्त महानिरीक्षक भन्ने, अतिरिक्त महानिरीक्षक ज्यू जानुभयो, त्यहाँ स्थानीय जनप्रतिनिधिसँग पनि सोध्यो, बुद्धिजीवीसँग सोध्यो, सबैसँग सोद्धाखेरि यहाँको प्रहरी कर्मचारीले कस्तो काम गरिरहेछन् त हजुर भनेर सोद्धाखेरि चाहिँ होइन हजुर एकदमै राम्रो काम भएका छन् भन्यो। साथै अब के भन्यो होला, साथै स्रोत साधनको अभाव, भौतिक भौगोलिक कठिनाई र आधुनिक प्रविधिको अपर्याप्तता अनि आधुनिक प्रविधिको अपर्याप्तता उपयोग जस्ता अनि सुधारका आवश्यक पक्षहरूबारे सुझाव सङ्कलन गरियो। अब यो कुरा छैन, मान्नुहोस् कि अहिलेको यो विकट अवस्थामा नेपालका प्रहरी कर्मचारीले कति दुःख भोगिरहेछन् भन्ने कुरा त तपाईँ हामीले देखेकै कुरा हो, बुझेकै कुरा हो, होइन? कुन कुन ठाउँमा भवनहरू छैन अनि स्रोत साधन छैन, समय व्यवस्थापनका कुरा लगायतका सबै कुराहरू छन्, होइन? हो, यी कुराहरूमा पनि यो यो छैन है भनेर चाहिँ स्थानीय स्तरका व्यक्तिहरूले पनि भने। यी कुराहरूमा चाहिँ के गर्नु पर्यो, नियन्त्रण सङ्कलन गरियो। अपराध नियन्त्रण लगायतका अन्य विभिन्न किसिमका आपराधिक चुनौतीहरूको सामना गरी सम्पूर्ण प्रहरी सङ्गठनको ख्यातिमा वृद्धि गर्न सफल हुनुभएका सिनियरलाई हेर्नुहोस् है, यो कुरालाई चाहिँ विशेष ख्याल राख्नुपर्छ तपाईँले। यहाँ मैले के भने, तपाईँको अपराध नियन्त्रण लगायतका अन्य विभिन्न किसिमका आपराधिक चुनौतीहरूको, जस्तै मानुस कि चोरी डकैती गरेर बलात्कारी गरेर भाग्ने हुन्छ नि, होइन, ती अपराधीहरूको सामना गरी सम्पूर्ण, तपाईँलाई थाहा छ कि छैन, अनि के भन्छन् यो नदीबाट पनि पौडी खेलेर पनि अपराध गरेर भागेका अपराधीहरूलाई पनि नेपाल प्रहरीले छोपेका छन्। हो, यस्ता केसहरूमा यी चुनौतीपूर्ण अनि चुनौतीहरूको सामना गरी सम्पूर्ण प्रहरी सङ्गठनको ख्यातिमा वृद्धि गर्न सफल एउटा प्रहरीले, जस्तै मान्नुहोस् कि अस्तिकै एउटा घटना, सायद सुदूरपश्चिमकै घटना है क्या हो, एउटा अनि महिलाले चाहिँ अनि बाटोमै बच्चा पाएको केसमा चाहिँ ती के भन्छन् प्रहरी कर्मचारीले चाहिँ ती महिलालाई चाहिँ गरेको केयरको कुराले पनि एउटा सम्पूर्ण प्रहरी सङ्गठन नै के भएको थियो भने पनि तपाईँको चाहिँ सम्मान पाएको थियो नि, होइन? हो, उनीहरूको ख्याति वृद्धि गर्न सफल हुनुभएका सिनियर प्रहरी अधिकृत, जुनियर प्रहरी अधिकृत लगायतका अन्य दर्जनौं प्रहरी कर्मचारीलाई पुरस्कृत एवं खादा मालाले सम्मान गरियो। के गरियो? खादा मालाले सम्मान गरियो। यी कुराहरू पनि नभुल्ने। सबै उहाँ गए अनि प्रमुखज्यू तिमीहरूले राम्रो काम गरेका छैनौ मात्र होइन, राम्रो काम सँगसँगै नराम्रो काम के छन्, सुधारका काम के छन्, हो यी कुराहरू सबै जे जे देख्नुभयो ती कुराहरू सबै लेख्ने। त्यसपछि अन्तिममा मैले निष्कर्ष हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ निष्कर्ष। भ्रमणबाट क्षेत्रीय प्रहरी कार्यालयको सेवा क्षमता सुदृढ गर्न ठोस रणनीति बनाउने अवसर प्राप्त भयो। अब मानसिकज्यूले, सरी अतिरिक्त मानसिकज्यूले के पाउनुभयो त उहाँबाट है? रणनीति बनाउने अवसर प्राप्त भयो। अपराध न्यूनीकरण, जनसहभागिता वृद्धि, संस्थागत सुधारका लागि केन्द्रीय र क्षेत्रीय तहबीच सहकार्य अझ प्रभावकारी बनाउने सहमति भयो। अब भोलिका दिनमा अनि के भन्छन्, प्रदेशले चाहिँ सबै योजनाहरू त पास गर्न सक्दैन, सबै कार्य गर्न सक्दैन। हो, प्रदेश र सङ्घको स्थानीय तहको तिनै अनि के भन्छन् हाम्रो निकायको चाहिँ समन्वयबाट चाहिँ जसरी पनि प्रहरी सङ्गठनलाई चाहिँ माथि उठाउनु पर्यो भन्ने कुरामा चाहिँ के भयो अरे तपाईँको चाहिँ अनि सहमति भयो। केन्द्रीय र क्षेत्रीय प्रहरी तहबीच सहकार्य र सुसम्बन्ध व्यवस्थित गर्दा स्थानीय क्षेत्रमा समेत प्रत्यक्ष रूपमा असर पर्ने देखियो। अब मान्नुहोस् सङ्घ र प्रदेशले राम्रा योजनाहरू हाल्यो भने त्यो सङ्घ प्रदेश भन्नु नै स्थानीय तह नै हो नि, होइन? जस्तै मान्नुहोस् कि हामी सङ्घ भनेको अनि सङ्घीय सरकार भन्छु, प्रदेश सरकार भनेको चाहिँ प्रदेशका अनि के भन्छन् मुख्यमन्त्री मन्त्रीहरूलाई भन्छु भने स्थानीय सरकार भनेको स्थानीय तहका के भन्छन् जनप्रतिनिधिलाई भन्छु नि। हो, ती सबैको भूमिका भनेको अन्तिममा त्यो प्रत्यक्ष असर पर्ने भनेकै हामी जनतालाई हो, सर्वसाधारणलाई नै हो। जस्तै मान्नुहोस् केन्द्रीय सरकार भनेको केन्द्रमा मात्रै रहन्छ, काठमाडौँमा मात्रै रहन्छ भन्ने त छैन नि, होइन? एउटा निश्चित ठाउँ भयो के भयो, स्थानीय सरकार पनि त छ नि काठमाडौँमा, महानगरपालिका भने स्थानीय सरकार हो। हो, यो कुराहरूलाई चाहिँ विशेष ख्याल राख्नु पर्यो। यो कुराले गर्दाखेरि यो क्षेत्रीय अनि स्थानीय क्षेत्रमा समेत प्रत्यक्ष रूपमा चाहिँ असर पर्ने देखियो। यो भनेको सकारात्मक असर पर्ने देखियो भनेको राम्रो गर्दाखेरि है। त्यसपछि सुझावहरू, आधुनिक प्रविधि र तालिमको थप व्यवस्थापन गर्नु हो। आधुनिक प्रविधिको व्यवस्थापन गर्नु पर्यो, तालिमको। जस्तै मान्नुहोस् कि तपाईँको पोहोर साल नै है क्या हो, त्यो गाडीहरू डुब्दाखेरि चाहिँ त्यो पानी मुनि जानेलाई गोताखोर भन्छ, तिनीहरू चाहिँ भारतदेखि अन्य अनि देशदेखि चाहिँ ल्याउनु परेको थियो, नेपालमा पनि थिए होइन, अपर्याप्तता थियो अर्थात् तालिमको कमी थियो होला। हो, यो समुदायसँगको सहकार्यलाई अझ मजबुत बनाउनु पर्छ। के गर्नु पर्यो? मजबुत बनाउनु पर्यो। स्रोत साधनको प्रभावकारी उपयोगमा अनि प्राथमिकता दिनु पर्यो। अब स्रोत साधन छैन मात्रै होइन कि भएकाहरूलाई पनि सही रूपमा चाहिँ सदुपयोग गर्नु पर्यो है, सही रूपमा चाहिँ सदुपयोग गर्नु पर्यो भनेको। त्यसपछि प्रतिवेदक भनेको छ, नाम ठेगाना र अनि पद भनेको छ, पद चाहिँ कसले लेखे हो, प्रहरी उपरीक्षक जसले गरे हो, त्यो कुरा चाहिँ तपाईँले चाहिँ त्यहाँ प्रश्नमा दिएकै हुन्छ, ठिक छ। यो प्रतिवेदक भन्न चाहिँ गर्ने। त्यसपछि रहेको छ यो तपाईँहरूलाई चाहिँ अब के भन्छ वार्षिक उत्सव सम्बन्धी प्रतिवेदन भन्ने छ, यो चाहिँ तपाईँहरूले चाहिँ पढ्नु होला। त्रिभुवन विश्वविद्यालयको 31औं वार्षिक उत्सव सम्पन्न भएको प्रतिवेदन भनेको छ। यो प्रतिवेदन तपाईँले चाहिँ पढ्नु होला। यो मैले चाहिँ अहिले तल तपाईँलाई चाहिँ के भन्छन् एउटा निवेदन छ, अहिले चाहिँ निवेदन पढाउने कि यही प्रतिवेदन नै पढाउने भन्नुहोस् त। यो मैले एउटा निवेदन राखेको छु तपाईँहरूलाई, अब निवेदन भोलि पढाउँछु मैले, आज त्यसो भए प्रतिवेदन नै यो सक्छु ल है।
आज एउटा प्रतिवेदन नै सक्छु मैले तपाईँले। ल, यो अन्तिम प्रतिवेदन हो। ल हेर्नुहोस्, वार्षिक उत्सव सम्बन्धी प्रतिवेदन, तपाईँको त्रिभुवन विश्वविद्यालयको वार्षिक उत्सव सम्बन्धी प्रतिवेदन हो। त्रिभुवन विश्वविद्यालय काठमाडौँ नेपाल। विषय त्रिभुवन विश्वविद्यालयको 31औं वार्षिक उत्सव सम्पन्न भएको प्रतिवेदन भनेको छ। यो लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ, लेख्दा झनै राम्रो है। मैले भने 2081 साल माघ 15 गते त्रिभुवन विश्वविद्यालयको 31औं वार्षिक उत्सव, कतिौं वार्षिक उत्सव? 31औं वार्षिक उत्सव विश्वविद्यालयको केन्द्रीय परिसर अनि किर्तिपुरमा भव्य तथा उत्साहपूर्ण वातावरणमा सम्पन्न भयो। यस अवसरमा सम्माननीय अनि प्रधानमन्त्रीको प्रमुख आतिथ्य रहेको थियो भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री, अरू पनि अब शिक्षासँग सम्बन्धित हो, यस्ता कुरा चाहिँ राख्नु पर्यो। त्यहाँ प्रधानमन्त्री राख्नुभयो, यो राख्नु भएन भने फेरि यो राखेको मान्छेले केही नभए पनि उपयुक्त मार्क्स पाइहाल्छ। हो, यी ससाना कुराहरू हामीले लेख्दा राम्रै लेख्नु लाग्छ, तर त्यहाँ चेक गर्ने मान्छे त दिमाग अनि उहाँको त बढी चल्छ हाम्रो भन्दा। हो, यो कुरा चाहिँ प्रविधि मन्त्री, विश्वविद्यालयका, अब यहाँ हेर्नुहोस्, विश्वविद्यालयका पदाधिकारी अनि प्राध्यापक, कर्मचारी, विद्यार्थी प्रतिनिधि र विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्तिहरूको उल्लेखनीय सहभागिता अर्थात् उपस्थिति देखिएको थियो। यो कुरालाई चाहिँ राख्नु पर्यो। त्यसपछि के भनेको छ, देशका विभिन्न अनि प्रान्तका पूर्व विद्यार्थीहरू, अब ठाउँ ठाउँबाट विद्यार्थी आउलान्, पूर्व विद्यार्थीहरू अनि अनुसन्धानकर्ता तथा अनि आमन्त्रित अतिथि समेतको सहभागिताले कार्यक्रमको महत्त्वपूर्ण थप अर्थात् महत्त्वपूर्ण थप हौसला बढाएको थियो भन्यो भने शोभा बढाएको थियो, जे पनि लेख्न सकियो है, शोभा बढाएको थियो भनेर चाहिँ लेख्ने। यी कुराहरू चाहिँ तपाईँले लेख्नुपर्ने भयो। फेरि म भन्छु, 2081 साल माघ 15 गते त्रिभुवन विश्वविद्यालयको 31औं वार्षिक उत्सवमा अनि वार्षिक उत्सव अनि विश्वविद्यालयको केन्द्रीय परिषद किर्तिपुरमा भव्य तथा सभ्य रूपमा सम्पन्न भएको थियो भन्ने, ठिक छ। हो, कार्यक्रममा प्रमुख अतिथिको रूपमा सम्माननीय राष्ट्रपति, सम्माननीय प्रधानमन्त्री सँगसँगै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री र अनि प्राध्यापक, विभिन्न उपकुलपति, कुलपति लगायतका विभिन्न पूर्व विद्यार्थीहरू, विद्यार्थी लगायतका विभिन्न अन्य अनि सर्वसाधारण लगायत विभिन्न पदाधिकारीहरूको बाक्लो उपस्थिति थियो अनि शोभा बढाएको थियो भनेर चाहिँ विभिन्न पूर्व विद्यार्थीहरू, अनुसन्धानकर्ताको भूमिकाले गर्दाखेरि सहभागिता कार्यक्रम अझै बढी चाहिँ हौसलापूर्ण थियो भनेर चाहिँ तपाईँहरूले लेख्नुपर्ने हुन्छ, ठिक छ। त्यसपछि रहेको छ, यहाँ हेर्नुहोस्, ल समारोहको प्रारम्भ राष्ट्रिय गानबाट हो। यस्ता कुराहरू चाहिँ नभुल्नु होला साथीहरू। यहाँ हेर्नुहोस्, हो, राष्ट्रिय गानबाट, जहिले पनि राष्ट्रिय गान गाउँछ नि हामीले, राष्ट्रिय गानबाट गरिएको थियो। त्यसपछि उपकुलपतिले स्वागत मन्तव्य राख्दै विश्वविद्यालयको ऐतिहासिक यात्रा कसरी 31औं वर्षसम्म चाहिँ पुग्यो भन्ने कुरा, ऐतिहासिक यात्रा, उपलब्धि र भावी योजनाबारे के छ त अहिलेसम्मको उपलब्धि र भावी योजनाबारे प्रकाशन गर्नुभयो। कार्यक्रममा वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै कुलपतिले विगत वर्षमा सम्पन्न शैक्षिक, प्रशासनिक, अनुसन्धान तथा पूर्वाधार विकास सम्बन्धी कार्यहरूको विस्तृत विवरण दिनुभयो। अब के के भएको छन् त यतिका वर्षसम्म, अर्थात् एक वर्षको, अघिल्लो वर्षको होइन कि त्यो वर्षसम्म प्रतिवेदनमा के के भयो त भन्ने कुरा दिनुभयो। उहाँले अन्तर्राष्ट्रिय स्तरका विश्वविद्यालयको पहिचान अनि बलियो बनाउन थप अनुसन्धान अनि गुणस्तरीय शिक्षा र नवीन प्रविधिको प्रयोगलाई प्राथमिकता दिने योजना सुनाउनु भयो। मान्नुहोस् कि हामी मात्रै नेपाली हरेक वर्ष कति विदेश जाने त पढ्नका लागि, अनि विदेशीहरू पनि हाम्रो देशमा पढ्नका लागि आउनु पर्यो भन्ने जस्ता विभिन्न रणनीतिहरूबारे पनि उहाँले चाहिँ जानकारी दिनुभयो भनेको हो, ठिक छ। त्यसपछि प्रमुख अतिथि प्रधानमन्त्रीले, अर्थात् सम्माननीय लेख्दा पनि राम्रो है, त्यहाँनिर प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीले ज्यूले लेख्दा हुन्छ अझै राम्रो, ज्यूले आफ्नो मन्तव्यमा त्रिभुवन विश्वविद्यालयलाई उच्च शिक्षा अनुसन्धान र नवप्रवर्धन केन्द्रका रूपमा विकास गर्न सरकार प्रतिबद्धता दोहोर्याउनु भयो। सरकारको प्रतिबद्धता दोहोर्याउनु भयो, पहिला पनि गर्छु भनेकै थियो, फेरि दोहोर्याउनु भयो। उहाँले राष्ट्रिय विकासका लक्ष्य पुरा गर्न दक्ष जनशक्ति उत्पादनमा विश्वविद्यालयको योगदान उच्च रहेको भन्दै यसको क्षमता वृद्धिमा आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाउनु भयो। यो भनेको तपाईँले के लाग्न सक्छ भने, यो तपाईँलाई कन्फ्युजन लाग्न सक्छ। उहाँले राष्ट्रिय विकासका लक्ष्य पुरा गर्न दक्ष जनशक्ति उत्पादनमा विश्वविद्यालयको योगदान भनेको छु नि हामीले। हो, यहाँ हाम्रो देश चलाउने सम्माननीय प्रधानमन्त्रीहरू सँगसँगै त्यहाँ मन्त्रालयहरूमा विभिन्न सचिवहरू हुन्छन्। हो, ती सचिवहरू पढेका भनेकै हाम्रो यहीँ विश्वविद्यालयमा हुने, यस्तै विश्वविद्यालयले पढेका कारणले गर्दा अहिले सरकारमा गएर पनि उहाँहरूले काम गरेका छन्। उनी भनेको स्थायी सरकार है। हो, यो कुराहरूले गर्दाखेरि चाहिँ भनेको हो।
त्यसपछि साथै उहाँले विश्वविद्यालय र सरकारी निकाय बीचको सहकार्यलाई अझ मजबुत बनाउँदै शिक्षाको पहुँच विस्तार, पूर्वाधार सुदृढीकरण र शैक्षिक अनि गुणस्तरीय वृद्धिमा जोड दिनुभयो। अब चाहिँ मैले यो यो कामहरू गर्छु भनेर चाहिँ जोड दिनुभयो भनेको, ठिक छ। त्यसपछि अर्को तलतिर जाऊँ। कार्यक्रमको अन्त्यतिर उत्कृष्ट शैक्षिक उपलब्धि हासिल गर्ने विद्यालय, अब विभिन्न त्रिभुवन विश्वविद्यालय अन्तर्गतका विभिन्न विद्यालय अनुसन्धानमा योगदान पुर्याउने विद्वानहरू लामो सेवा अवधि पुरा गर्ने कर्मचारीलाई सम्मान तथा पुरस्कार वितरण गरिएको थियो। यस सँगसँगै विभिन्न संकायका विद्यार्थीहरूले नृत्य गीत, अब यहाँ हेर्नुहोस्, नृत्य गीत, कविता वाचन, नाटक अनि वाद विवाद प्रतियोगिता प्रस्तुत गरी उत्सवको वातावरणलाई अझ मनोरञ्जनपूर्ण र प्रेरणादायी बनाए। विश्वविद्यालय परिसरको रङ्गीन सजावट पनि राम्रो थियो भनेको, रङ्गीन सजावट, सांस्कृतिक विविधता झल्काउने पोसाक, अब कसैले दाउरा सुरुवाल कसैले केही लाएर नृत्य गरेका थिए होला, पोसाक र उत्साहपूर्ण सहभागिताले सम्पूर्ण कार्यक्रमलाई ऐतिहासिक बनाउनुको अनुभव सबै सहभागीहरूले गरेका थिए अरे। एकदमै राम्रो भयो, अरू वर्षका भन्दा झनै राम्रो भयो योपालिको चाहिँ त्रिभुवन विश्वविद्यालयको वार्षिक उत्सव अर्थात् 31औं वार्षिक उत्सव भनेर चाहिँ सबैजनाले गुणगान गरे भनेका हुन्, ठिक छ। त्यसपछि निष्कर्षतिर जाउँ। त्रिभुवन विश्वविद्यालयको 31औं वार्षिक उत्सव सफलतापूर्ण सम्पन्न भई संस्थाको शैक्षिक गौरव, राष्ट्रिय प्रतिष्ठा र अन्तर्राष्ट्रिय छवि मजबुत बनाउन महत्त्वपूर्ण योगदान पुगेको छ, महत्त्वपूर्ण योगदान पुगेको छ। जस्तै मान्नुहोस्, भोलि तपाईँ हामी पनि त्रिभुवन विश्वविद्यालयबाट +2 गरेर कोही के भन्छन् तपाईँको ब्याचलर गर्न विदेश जान्छौँ, कोही ब्याचलर पछि मास्टर गर्न विदेश जान्छन्, कोही मास्टर गरिसकेपछि पिएचडी गर्न विदेश जान्छन्। हो, यो पनि त्रिभुवन विश्वविद्यालयले नै गरेको हो नि, होइन? हो, अन्तर्राष्ट्रिय रूपमा छवि मजबुत बनाउन महत्त्वपूर्ण योगदान पुर्याएको छ। यसले विश्वविद्यालय परिवारमा उत्साह, एकता, प्रगतिको भावना थप बलियो बनाएको मात्र होइन, भावी योजनालाई स्पष्ट दिशा निर्देशित समेत प्रदान गरेको छ। पहिला अहिलेको भन्दा पहिला राम्रो भएको छ। जस्तै यहीँ पनि थप्नु होला, विगतका वर्षहरूमा भएका कमी कमजोरीहरूलाई अनि के भन्छन् निहाल्दै ती कमी कमजोरीहरूको समाधान गर्दै हाल आएर विश्वविद्यालयबाट हुने विभिन्न किसिमका परीक्षाहरूको समय तालिका अनुसार परीक्षा सञ्चालन र नतिजा प्रकाशन लगायतका विभिन्न क्षेत्रहरूमा चाहिँ उल्लेखनीय सुधार गरिएको पाइन्छ भन्ने यी सुधारका कुराहरू पनि लेख्न मजाले सकिन्छ। यस्ता कार्यक्रमहरूको निरन्तरताले उच्च शिक्षा क्षेत्रमा थप नवीनतम र सुधार ल्याउने विश्वास गरिएको छ। यस्ता अनि के भन्छन् कार्यक्रमहरू चाहिँ निरन्तर गर्यो भने चाहिँ अझै राम्रो हुन्छ भनेको छ। जस्तै मानुस मैले अहिले भर्खरै भने नि, तपाईँको परीक्षा मितिहरू भए र नतिजा प्रकाशनका कुराहरूले गर्दाखेरि अझै पनि यो के हुनसक्छ, शिक्षा क्षेत्रमा चाहिँ नवीनतम सुधार ल्याउन सकिन्छ, राम्रो विकास गर्न सकिन्छ भनेको, ठिक छ। त्यसपछि रहेको छ केही सुझावहरू छन्, यो सुझावहरू चाहिँ हेरौँ है। ल सर, शैक्षिक क्षेत्रमा भएर धेरै सुझाव राख्नु भएको कि भन्नु होला, तपाईँहरूले चाहे अनुसारको सुझावहरू राख्नु होला, ठिक छ। ल, सुझाव नम्बर 1, शैक्षिक कार्यक्रमहरूको गुणस्तर वृद्धि गर्न पाठ्यक्रमलाई समयानुकूल परिमार्जित गर्नुपर्ने। जस्तै मान्नुहोस् कि धेरै पुरानो पाठ्यक्रमहरू हुन सक्छ अनि नवीनतम आवश्यकता अनुसारको पाठ्यक्रम परिमार्जित गर्नु पर्यो भनेको नम्बर 1, ठिक छ। त्यसपछि 2 नम्बरमा छ अन्तर्राष्ट्रिय स्तरका शैक्षिक मापदण्ड अनुसार अनि आवधिक गर्नुपर्ने। जस्तै मान्नुहोस् कि हाम्रो देशमा त्यही पुरानै पाठ्यक्रम हुन्छ, अरू अरू देशमा नयाँ नयाँ नवीनतम पाठ्यक्रमहरू चाहिँ मापदण्डहरू नीति नियमहरू लागू भए हुन्छन्, त्यही अनुसारको चाहिँ ल्याउनु पर्यो भनेको। 3 मा रहेको छ आवश्यक पूर्वाधार, अनुसन्धान कोष र प्राविधिक सहयोगको व्यवस्था गर्नुपर्ने। अब प्राविधिकहरू पनि चाहियो त्यहाँ, होइन, अनि विभिन्न अनुसन्धान कोष पनि चाहियो, अनि पूर्वाधारहरू पनि चाहियो। जस्तै मान्नुहोस् कि हाम्रो क्याम्पसहरूमा चाहिँ अहिले पनि त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहेका विभिन्न क्याम्पसहरूमा चाहिँ भवनहरू, विभिन्न किसिमका अनुसन्धान कोषहरू लगायतका प्राविधिक समस्याहरू धेरै देखिन्छन्, यी समाधान गर्नु पर्यो भनेको। त्यसपछि रहेको छ आन्तरिक प्रशासनिक प्रणालीलाई पारदर्शी, चुस्त दुरुस्त र प्रभावकारी बनाउन सूचना प्रविधिको प्रयोग विस्तार गर्नुपर्ने। मान्नुहोस् कि हामी टियुमा गएर लाइन लाग्न नपरोस् भनेको, है, ट्युमा गएर ताती लाइन लाग्न नपरोस्, ती आन्तरिक प्रशासनिक अनि प्रणाली अर्थात् क्रियाकलापलाई चाहिँ सजिलै रूपमा चाहिँ हामीले सेवा पाऊँ, त्योबाट लिने सेवा सुविधाहरू हामीले सजिलैसँग प्राप्त गर्न सकौँ भनेको, ठिक छ। त्यसपछि रहेको छ विद्यालय शिक्षक र कर्मचारीको क्षमता विकासका लागि नियमित तालिम। अब के गर्नु पर्यो? नियमित तालिम, सेमिनारहरू गर्नु पर्यो, अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्नु पर्यो, विद्यार्थी शिक्षक र कर्मचारीहरूको सहकार्य गर्नु पर्यो। हो त, त्यहाँ मान्नुहोस् कि भोलिका दिनमा शिक्षक छैन भने त्यहाँ विद्यार्थी छैन भने शिक्षक हुँदैन, शिक्षक छैन भने विद्यार्थी हुँदैन, शिक्षक विद्यार्थी भएर मात्रै के भन्नु, अन्य कर्मचारीहरू पनि हुन्छन्। हो, यी सबैको सहभागिता अनि वृद्धि गरेर चाहिँ के गर्नु पर्यो? तालिम विकास लगायतका विभिन्न सेमिनार र अन्तर्क्रियाहरू गर्नु पर्यो भन्यो। अनि यहाँ हेर्नुहोस्, मिति 2081 साल माघ 15 गते प्रतिवेदक भनेको छ, यहाँ त्रिभुवन विश्वविद्यालय अर्थात् कुन हो, अनि पद भनेको छ, कुनै न कुनै व्यक्तिले गरे होला, उपकुलपति, कुलपति, यी कुराहरू चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ, ठिक छ। ल साथीहरू, के छ, बुझिराख्नु भएको छ कि छैन? के छ कमेन्ट गर्नुहोस् त, के छ? ल अन्तिममा छौँ हामी, कमेन्ट गर्नुहोस् त, के छ, बुझिराख्नु भएको छ? ल कमेन्ट गर्नुहोस् त साथीहरू, के छ, बुझिराख्नु भएको छ? ल यस सर भन्नुभएको छ। ल सम्पूर्ण साथीहरूमा चाहिँ सर्वप्रथम अझै पनि म के भन्छु भने पढ्न नछोड्नु होला। चाडपर्वहरू आउँछन् है, समयअनुसार उमेर हो, चाडपर्व आउँछन्, एकदमै हौसला हुन्छ। हिन्दूहरूको महान पर्व विजयादशमी तथा शुभ दीपावलीको तपाईँहरू सम्पूर्णमा चाहिँ धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु है। यो भनेको सुझावहरू तपाईँले 3-4वटा 5वटा लेखिदिनु होला, 5 भन्दा बढी चाहिँ नलेख्नु होला, छोटो लेख्नु होला, पनि मैले लामो पनि लेखाएको छु, 3-4वटा लेखिदिनु होला। अब जति तपाईँलाई आउँछ त्यति लेख्नु, धेरै पनि नलेख्नु होला, 3-4वटा उपयुक्त लेख्नु होला है, विषयवस्तुसँग सम्बन्धित लेख्नु होला, फेरि विषयवस्तुभन्दा बाहिर नजानु होला। र यो यसले गर्दाखेरि चाहिँ भोलिका दिनमा यी सुधार गर्यो भने चाहिँ त्यो त्रिभुवन विश्वविद्यालयलाई फाइदा हुन्छ भन्ने जस्ता लेख्नु होला। फेरि त्यो के भन्छन् तपाईँको विवादित विषयवस्तुलाई चाहिँ नलेख्नु होला है। हो, यी कुराहरूलाई चाहिँ विशेष ख्याल राख्नु होला। यति भन्दै तपाईँहरूलाई चाहिँ हिन्दूहरूको महान पर्व विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा म लगायत सम्पूर्ण ड्रिम हाई परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। तपाईँहरूको भविष्य उज्जवल होस्, राम्रो होस्, पढाइ लेखाइमा राम्रो होस् है। तपाईँले चाहिँ यो उत्साहसँगै, यो तिहारसँगै, यो दसैँसँगै तपाईँहरूले आगामी दिनहरूमा अझै तपाईँहरूको दसैँ राम्रो होस्, सुखदायी होस्, तपाईँहरूको जीवन राम्रो होस्, यही कामना व्यक्त गर्दै म तपाईँहरूको लेखक तथा प्रशिक्षक किशोर उपाध्याय जिज्ञासु अहिलेका लागि बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद, शुभरात्रि।